लास्ट लेक्चर हामीले के गर्दैथ्यौँ भनेर भन्दा we are doing NFRS 15, जहाँ हाम्रो सम्पूर्ण फोकस भनेको केमा रह्यो त भनेर भन्दाखेरि कसरी चाहिँ रेभिन्यू रिकग्नाइज गर्ने त भनेर भन्दाखेरि त्यसको लागि पाँचवटा स्टेपको मोडल चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फलो गर्नुपर्छ भन्ने कुरोहरू भनिएको थियो। त्यो पाँचवटा स्टेप्स के के थियो? पहिलो स्टेप भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्ट्सहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। त्यो कन्ट्र्याक्टभित्रको पर्फर्मेन्स अब्लिगेसन अथवा अब्लिगेसन्सहरू चाहिँ तपाईँले पहिलाउनु पर्यो। त्यसपछि तपाईँ के गर्ने भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइस पत्ता लगाउनुहोस् भनेर भन्यौँ। त्यो ट्रान्जेक्सन प्राइसलाई के गर्ने अरे भन्दा विभिन्न पर्फर्मेन्स अब्लिगेसनहरू बिचमा बाँड्ने अथवा एलोकेसन गर्ने। र लास्ट स्टेज is तपाईँ के त भनेर भन्दा you need to book the revenue as and when the performance obligation is satisfied. र मुख्य फोकस भनेको हाम्रो लास्ट लेक्चरको पर्फर्मेन्स अब्लिगेसन चाहिँ कहिले सेटिस्फाई भएको मान्ने भन्ने कुरोहरूमा either it is satisfied at a point of time or it is satisfied over a period of time भन्ने कुरोहरू भयो। यदि त्यो satisfied at a point of time हुन्छ भने रेभिन्यू पनि त्यही पोइन्ट अफ टाइममा बुक गर्ने जब तपाईँ के हुन्छ अरे भन्दा पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाइड हुन्छ। होइन भने नै it is to be allocated over a period of time. यदि तपाईँको पर्फर्मेन्स अब्लिगेसन के हुनेवाला छ भन्दाखेरि it is going to be satisfied over a period of time. अब आउनुहोस् केही इलस्ट्रेसन्सहरू हेरौँ। रेभिन्यू बुक गर्नुभन्दा अगाडि हामीले के के चिजलाई ध्यान दिने भन्ने कुरोहरू आयो है। इक्जाम्पल हेरौँ। Example number 1, on 1st December 2000 X1, Wade receives an order from a customer for a computer as well as तपाईँको 12 महिनाको टेक्निकल सपोर्ट भनेर भन्यो। ठिक छ, कम्प्युटरको लागि र तपाईँको चाहिँ 12 महिनाको टेक्निकल सपोर्टको लागि उसले के गर्यो अरे भनेर भन्दाखेरि अर्डर पायो अरे भन्ने कुरो भयो। Wade delivers the computer and transfer its legal title to the customer on the same day भनेर भन्यो। ठिक छ, उसले के गर्यो अरे भनेर भन्दाखेरि त्यो कम्प्युटरको लिगल टाइटल त त्यही दिनमा नै तपाईँ के गर्यो भनेर भन्दा ट्रान्सफर गर्यो जुन दिनमा उसले के गर्यो अरे भनेर भन्दाखेरि अर्डर पाएको छ। That is 1 December 2000 X1 मा नै कम्प्युटरको के गर्यो अरे भनेर भन्दाखेरि लिगल टाइटल चाहिँ कस्टमरलाई ह्यान्डओभर गर्यो भन्ने कुरा आयो। The customer paid rupees कति भनेर भन्दाखेरि 420 अप फ्रन्ट सुरुमै। If sold individually the selling price of the computer is 300 and the selling price of the technical support is तपाईँ के भन्यो भनेर भन्दाखेरि 120। Figure are in thousand भनेर तपाईँको दिएको छ। भन्नुको मतलब 420,000 भन्नुको मतलब 4,20,000 हो। यो कति हो भन्दाखेरि 1,20,000, यो 3 लाख हो भन्ने कुरो आयो। ठिक छ, अब यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि रेभिन्यू रिकग्निसन गर्नको लागि यी पाँचवटा स्टेप्सको मोडलहरू के गरौँ त भनेर भन्दाखेरि पालना गरौँ भन्ने कुरा आयो। फर्स्टमा यहाँ तपाईँको चाहिँ पहिलो स्टेप भनेको we need to identify the contract अथवा कन्ट्र्याक्ट्स विथ the customer भन्ने कुरो थियो। यहाँ पहिला यो कस्टमर हो कि होइन भनेर हेर्नको लागि हामीले के गर्नु पर्यो भनेर भन्दा यो वाडेले बेचिराखेको यो कम्प्युटर र टेक्निकल सपोर्ट जुन छ उसको अर्डिनरी कोर्स अफ बिजनेसमा उसले डेलिभर गर्ने गुड्स अथवा सर्भिस हो कि होइन भनेर हेर्नु पर्यो। If answer is yes, मानौँ वाडेले चाहिँ अर्डिनरी कोर्स अफ बिजनेसमा बेच्ने नै के हो भन्दाखेरि कि त कम्प्युटर अथवा टेक्निकल सपोर्ट हो भनेर भन्यो भने र यस्ता खाले कम्प्युटर र टेक्निकल सपोर्ट जुन तपाईँको चाहिँ त्यो एन्टिटीको के हो अरे भन्दाखेरि अर्डिनरी कोर्स अफ बिजनेसमा फाइनल प्रडक्ट अथवा तपाईँको सर्भिस हो र त्यसलाई कन्ज्युम गर्ने व्यक्तिलाई हामीले के भन्छौँ भनेर भन्दा कस्टमर भनेर भन्छौँ। अब त्यो कस्टमरसँग हाम्रो कन्ट्र्याक्ट के छ त भन्ने कुरो आयो। First one, there is a agreement between Wade and its customer for provision of के त भनेर भन्दा गुड्स एन्ड सर्भिस। त्यहाँ रिटर्नै हुनुपर्छ कन्ट्र्याक्ट भन्ने कुरो जरुरी पनि छैन। It might be के भनेर भन्दाखेरि भर्बल हुनसक्छ, ओरल हुनसक्छ अथवा इम्प्लाइड कन्ट्र्याक्ट पनि के हुनसक्छ भनेर भन्दाखेरि कन्ट्र्याक्ट हुनसक्छ। अब के छ त भन्दाखेरि एउटा एग्रिमेन्ट छ वाडे र कस्टमरको बिचमा for provision of goods and service, goods र सर्भिस डेलिभर गर्ने एउटा के भयो भनेर भन्दाखेरि कन्ट्र्याक्ट भयो भन्ने कुरो आयो। ठिक छ।
अब यसो हो भने यहाँ हामीले कन्ट्र्याक्टमा के के हुनुपर्छ भनेर भनेको थियौँ भन्दा पाँचवटा कुरा हुनुपर्छ भनेर भनेको थियो। कन्ट्र्याक्टमा के के थियो भन्दाखेरि अफर र एक्सेप्टेन्स हुनु पर्यो, दुईजनाको एउटाको अफर र अर्कोको एक्सेप्टेन्स हुनु पर्यो। अर्को के हुनु पर्यो भनेर भनेको थियौँ भनेर भन्दा एउटाको राइट अर्कोको अब्लिगेसन हुनु पर्यो अरे, पेमेन्ट टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ त्यहाँ लेखिएको हुनु पर्यो। अर्को तपाईँको भन्ने थियो कमर्सियल सब्सट्यान्स हुनु पर्यो एक्सचेन्ज ट्रान्जेक्सनको लागि, र तपाईँको एन्टिटीमा एउटा एक्सपेक्टेसन हुनु पर्यो कि उसले तपाईँ के गर्छु भनेर भन्दाखेरि रेभिन्यू चाहिँ एन्टाइटल हुन्छु म भन्ने कुरोहरू हुनु पर्यो। यो पाँचवटा कुरा भएपछि त्यहाँ कन्ट्र्याक्ट भएको मानिनेछ भन्ने कुरो भनिएको थियो। ठिक छ। अब यहाँ कन्ट्र्याक्ट त भयो, के त भन्दाखेरि कस्टमर र वाडेको बिचमा for provision of goods and services भन्ने कुरोहरू आयो। अब यहाँ तपाईँको यो कन्ट्र्याक्टभित्र पर्फर्मेन्स अब्लिगेसनहरू पो छ कि भनेर हेर्नु पर्यो। के के पर्फर्मेन्स अब्लिगेसन अथवा पर्फर्मेन्स अब्लिगेसन्सहरू छ भनेर हेर्नु पर्यो। यहाँ दुईवटा पर्फर्मेन्स अब्लिगेसन हामीले पायौँ। एउटा भनेको के त भनेर भन्दाखेरि कम्प्युटर दिने, सप्लाई अफ कम्प्युटर। अर्को तपाईँ के भयो भनेर भन्दाखेरि सेकेन्ड वान is तपाईँको चाहिँ providing technical support over year भन्ने कुरो भनेपछि दुईवटा performance obligation. There are separate performance obligation अथवा प्रमिसेस विदिन the contract. एउटा के त भन्दाखेरि म कम्प्युटर दिन्छु भन्ने भयो, अर्को के भन्दाखेरि मैले टेक्निकल सपोर्ट प्रोभाइड गर्छु भन्ने। दुईवटा के छ त भनेर भन्दाखेरि त्यहाँ पर्फर्मेन्स अब्लिगेसन छ। भनेपछि थर्ड स्टेप के हो भनेर भन्दाखेरि फर्स्ट स्टेप कन्ट्र्याक्ट के छ भनेर पत्ता लगाउने, सेकेन्ड स्टेप तपाईँको चाहिँ कन्ट्र्याक्टभित्र पर्फर्मेन्स अब्लिगेसन के के छ भनेर पत्ता लगाउने, third step is transaction price पत्ता लगाउने भन्ने कुरोहरू भयो। अब ट्रान्जेक्सन प्राइस पत्ता लगाउने बेलामा हामीले केही चारवटा कुराहरू भन्यौँ। ट्रान्जेक्सन प्राइस भनेको जति इन्टिटीले इन्टाइटल्ड हुन्छु अथवा तपाईँको कन्सिडरेसन उसले एक्सपेक्ट गर्छ, त्यही एक्सपेक्ट गरेको कन्सिडरेसन नै के हो भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइस हो भन्ने कुरो भयो। यो ट्रान्जेक्सन प्राइस पत्ता लगाउने बेलामा चारवटा कुराहरू हामीले के गर्यौँ भनेर भन्दा त्यसमा ध्यान दिनुपर्छ है भनेर भन्यौँ। त्यहाँ फाइनेन्सियल कम्पोनेन्ट हुनसक्छ, भेरिएबल कन्सिडरेसन हुनसक्छ भनेर भन्यौँ, त्यस्तै नन क्यास कन्सिडरेसन हुनसक्छ, त्यस्तै कन्सिडरेसन पेएबल टु कस्टमर हुनसक्छ। यी चारवटा कुरालाई ध्यानमा राख्दै हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइस पत्ता लगाउनु पर्यो भन्ने कुरो आयो। अब भन्नुहोस् त यहाँ ट्रान्जेक्सन प्राइस के कति होला त भन्दाखेरि हाम्रो यहाँ कस्टमरबाट मैले कति पाउँछु भनेर तपाईँको इन्टाइटल गरेको छु, how much I expect to be entitled भन्ने कुरो आयो। कति मलाई पाउँछु जस्तो लाग्छ भनेर भन्दाखेरि I expect that I will be entitled to 420,000। That is तपाईँ कति भनेर भन्दाखेरि 4,20,000 रुपियाँ पाउँछु जस्तो मलाई लाग्छ भनेपछि ट्रान्जेक्सन प्राइस कति भयो भन्दाखेरि विदाउट एनी तपाईँको झमेला, त्यो चारवटा झमेलाको कुराहरू त छैन यहाँ, भेरिएबल कन्सिडरेसन नि छैन, नन क्यास कन्सिडरेसन पनि छैन। भनेपछि त्यो झमेलाहरू छैन भने त सामान्य रूपमा जति त्यो इन्टिटीले आफूले पाउँछु जस्तो लाग्छ अथवा how much the entity expect to be entitled as consideration, त्यही नै त हो तपाईँको चाहिँ हाम्रो रेभिन्यू भनेको। यहाँ कति इन्टाइटल हुन्छ जस्तो लाग्यो 4,20,000, त्यही कारणले गर्दाखेरि यो नै हाम्रो के हो भनेर भन्दाखेरि ट्रान्जेक्सन प्राइस हो। यो ट्रान्जेक्सन प्राइस भन्नु नै रेभिन्यू हो भनेर भन्न मिल्दैन। फेरि यो त कति कन्सिडरेसन तपाईँले चाहिँ रिसिभ गर्नुहुन्छ त्यो एक ठाउँमा छ। अब कुरा आयो के भनेर भन्दाखेरि यो ट्रान्जेक्सन प्राइसलाई फोर्थ स्टेपमा हामीले के गर्थ्यौँ भनेर भन्दाखेरि we use to के भनेर भन्दाखेरि allocate this transaction price between two performance obligation, दुईवटा पर्फर्मेन्स अब्लिगेसनको बिचमा बाँड्ने। एउटा performance obligation supply of computer, अर्को पर्फर्मेन्स अब्लिगेसन टेक्निकल सपोर्ट, यो दुईवटा बिचमा बाँड्ने भन्ने कुरो आयो। बाँड्ने बेलामा कसरी बाँड्ने, कुन रेसियोमा बाँड्ने भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि stand alone selling price of के त भनेर भन्दाखेरि इच पर्फर्मेन्स अब्लिगेसन, हरेक पर्फर्मेन्स अब्लिगेसनलाई छुट्टै छुट्टा अथवा छुट्टा छुट्टै मैले तपाईँको चाहिँ हाम्रो बेचेको भए के कतिमा बेच्न सक्थेँ त्यसको आधारमा के गर्नुहोस् भनेर भन्दा बाँड्नुहोस् भन्ने कुरो भयो। यहाँ कुनै पनि डिस्काउन्ट नदिएको रहेछ। कम्प्युटरलाई छुट्टै बेच्ने हो भने नि 300 अरे, 3 लाख, टेक्निकल सपोर्टलाई छुट्टै बेच्ने हो भने कति 1,20,000 गर्दाखेरि कति भयो टोटल त तपाईँको 300 प्लस 120 गर्दा पनि 420 भयो। भनेपछि यहाँ कुनै तपाईँको चाहिँ हाम्रो कम्बो रूपमा लिँदाखेरि डिस्काउन्ट पाउने भन्ने कुरो अवस्था रहेन। तर कहिलेकाहीँ के होला, छुट्टै छुट्टै बेचेको भए यो 300 र यो 120 हो, तर कम्बो लिँदाखेरि यो 400मा दिन्छौँ भनेर भन्न सक्ने अवस्था नि हुन सक्थ्यो, तर यो कुराको भनिएको छैन। भनेपछि यहाँ मैले एलोकेट गर्ने बेलामा रेसियो प्रपोर्सन नै लाउने हो। यो 4,20,000लाई एउटा पर्फर्मेन्स अब्लिगेसन that is तपाईँको के त भनेर भन्दाखेरि सप्लाई अफ कम्प्युटरको कति भाग भन्दाखेरि can I say 300 out of 300 plus 120 भनेको 420। भन्नुको मतलब पहिलो पर्फर्मेन्स अब्लिगेसनको लागि that is supply of कम्प्युटरको लागि कति छुट्टियो त? 3 लाखै छुट्टियो। भनेपछि ब्यालेन्स कति बाँकी रह्यो? 1,20,000। यो कसको लागि हो? टेक्निकल सपोर्ट प्रोभाइड गर्नको लागि हो। यसरी हामीले के गर्यौँ त भन्दाखेरि we allocated based on the stand alone selling price 300 is allocated to sales of computer and 120 is allocated to the technical support भन्ने कुरा। 5 4 नम्बर स्टेप पनि भयो। अब fifth and the last number step is के त भन्दाखेरि we need to book the revenue based on how the performance obligation is satisfied. यहाँ भन्नुहोस् त कम्प्युटरको सप्लाई गर्ने performance obligation, first performance obligation यो कहिले सेटिस्फाई भयो भन्दा it is satisfied at the point of time when तपाईँ के त भनेर भन्दाखेरि यहाँ भनेको छ जुन दिन कन्ट्र्याक्ट हुन्छ अथवा जुन दिन तपाईँको अर्डर आएको छ त्यही दिन नै के हुन्छ अरे भन्दाखेरि कम्प्युटरको वाडेले के गरेको छ भन्दाखेरि लिगल टाइटल ट्रान्सफर गरेको छ भन्ने कुरो आयो। भनेपछि कन्ट्रोल ट्रान्सफर हुने बित्तिकै when the right of control of the asset is transferred त्यो पोइन्ट नै हो के त भनेर भन्दाखेरि that is the point where तपाईँको पर्फर्मेन्स अब्लिगेसन is satisfied. हामीले चार पाँचवटा कुराहरू पढ्यौँ। खास गरी कन्ट्रोल ट्रान्सफर भयो कहिले मानिन्छ भनेर भन्दाखेरि दुईवटा अवस्था भनेर भन्यो। दुईवटा अवस्था के हो भन्दा लिजमा पढेकै कुराहरू हो। When substantially all the economic benefit relating to the asset is transferred to the buyer एउटा भन्नु भन्यो। अर्को तपाईँको चाहिँ buyer must now have right to direct the use of the asset भन्ने कुरो भयो। यसको अलावा हामीले कन्ट्रोल ट्रान्सफर भएको छ कि छैन भन्ने कुरोहरूमा चार पाँचवटा कुराहरू हेर्छौँ भन्ने कुरोहरू आयो। रिस्क एन्ड रिवार्ड ट्रान्सफर भएको छ कि छैन, लिगल ट्रान्सफर भएको छ कि छैन, पोजिसन ट्रान्सफर भएको छ कि छैन, यी कुराहरू तपाईँ के गर्छौँ अरे भनेर भन्दा हेर्छौँ भन्ने कुरोहरू बनाएको थियो। हो, यहाँ एउटा यसले के इन्डिकेसन दियो त भन्दाखेरि लिगल टाइटल ट्रान्सफर हुनु भन्नुको मतलब the transfer of the control is executed over here, therefore the revenue of the revenue sorry revenue of the computer कहिले बुक गर्नु पर्यो त भन्दाखेरि at that point of time when the right to control is transferred भने कहिले त भन्दाखेरि कन्ट्र्याक्ट गरेकै दिनमा मैले के गर्नु पर्यो भन्दाखेरि फुल 3 लाख चाहिँ के गर्छु, control of computer has been transfer to the customer. त्यही कारणले गर्दा पुराको पुरा 3 लाख रुपियाँ रेभेन्यू के गर्छु रे भनेर भन्दाखेरि मैले बुक गर्छु भन्ने कुरोहरू भयो। कहिले भन्दा recognize on 1 December 2000 and X1 भनेर भनेको छ। कहिले हो त्यो भनेको? 1 डिसेम्बर 2000 X1 भनेको त्यही दिन भन्ने कुरो आयो। तर टेक्निकल सपोर्टलाई भन्नुहोस् त के गर्नुपर्छ भन्दाखेरि it is satisfied over a period of time. Over a period of time satisfy भएपछि as and when the performance obligation is satisfied तब तब के गर्नुपर्छ भन्दाखेरि रेभेन्यू बुक गर्नुपर्छ भनेर भन्ला। The technical support is provided over time, so the revenue is allocated over the time भन्ने कुरोहरू भयो। यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि हरेक महिनामा रेभेन्यू चाहिँ बुक गर्दै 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 जानु पर्यो भन्ने कुरो आयो। हरेक महिनाको कति भन्दाखेरि सिम्पली मैले 120 लाख हो भनेर सरी 1,20,000 हो भने हरेक महिना कति बुक गर्नु पर्यो भन्दाखेरि 10-10 हजार रुपियाँ तपाईँको चाहिँ हाम्रो रेभेन्यू बुक गर्नु पर्यो। यहीँ रुपिस 10 भनेको के हो? तिनवटा जिरो थप्यो भने नै 10,000 भयो। 10,000 चाहिँ मैले हरेक महिना आम्दानी भनेर बुक गर्नु पर्यो। हुन त एक वर्षको अवधिमा फेरि के हुने भयो, 12 महिनाको पिरियड हेरेँ भनेर भन्यो भने त्यो 12 महिना कहिलेबाट स्टार्ट भएको त्यो पनि त माइने राख्छ। श्रावणबाटै स्टार्ट भयो भने के भयो, त्यही एक आर्थिक वर्षमा नै पुरा पुरा रेभेन्यू रिकग्नाइज भयो भन्ने कुरो भयो। होइन, मैले यो सर्भिस चाहिँ कहाँ स्टार्ट गरेको थिएँ भन्दाखेरि if I started somewhere in first March, माघको फर्स्ट गते तपाईँको चाहिँ हाम्रो स्टार्ट गरेको भए त कति महिना अथवा कति पर्सेन्ट मात्र यो वर्षमा अथवा यो आर्थिक वर्षमा बुक हुनु पर्यो त भन्दा 6 महिना। माघबाट तपाईँको असारसम्म कति महिना हुन्छ? माघ, फागुन, चैत, वैशाख, जेठ, असार गर्दाखेरि 6 महिनाको आम्दानी यो आर्थिक वर्षमा पर्ने भयो भने अर्को 6 महिनाको आम्दानी अर्को आर्थिक वर्षमा पर्ने भयो। ठिक छ। भनेपछि सम्पूर्ण रूपमा तपाईँले यहाँ टेक्निकल सपोर्टको आम्दानी चाहिँ कन्ट्र्याक्ट गरेकै दिनमा बुक गर्छु भनेर भन्नुभयो भने त्यो के होला भनेर भन्दाखेरि गल्ती होला। त्यो टेक्निकल सपोर्ट भनेको It is the performance obligation to be satisfied over a period of time. त्यही कारणले गर्दा रिभेन्यू पनि के गर्नु पऱ्यो भन्दा ओभर टाइम नै बाँड्नु पऱ्यो भनेर भन्नु पऱ्यो। ठिक छ, यति कुरा। नेक्स्ट वान, त्यस्तै त्यस्तै इक्जाम्पल छ। हामीले यही पाँचवटा स्टेप्सलाई के गर्नु पऱ्यो भन्दाखेरि टेस्ट गर्नु पऱ्यो। यो एनएफआरएसमा तपाईँहरूको लेभलको लागि हुन त अरू एडभान्स कन्सेप्ट्सहरू पनि होलान् यहाँभित्र, तर तपाईँहरूको लेभलको लागि यही 5 स्टेप मोडललाई तपाईँले के गर्नु पऱ्यो भनेर भन्दाखेरि बुझ्नु पऱ्यो र एक्जिक्युट गर्न सक्नु पऱ्यो। Suppose that a contract is started on के त भनेर भन्दाखेरि 1 जनवरी 2005, यो दिन तपाईँ कन्ट्र्याक्ट स्टार्ट भयो with the estimated completion date of कति भनेर भनेको छ भन्दा 31 डिसेम्बर 2006 भनेर भन्यो। होइन, कति वर्षको अवधिको लागि रहेछ कन्ट्र्याक्ट? 2 वर्ष हो। 2 वर्षको अवधिको लागि हामीले के गर्यौँ भनेर भन्दा एउटा कन्ट्र्याक्ट लियौँ। कसरी छ? 1 जनवरी 2000 मानौँ 75 भयो भने 75 आएकै छैन भनेर भन्नु होला। मानौँ 1 जनवरी 2005बाट 31 डिसेम्बर 2006सम्म कति अवधि हुन्छ? 2 वर्षकै अवधि हुन्छ। फाइनल कन्ट्र्याक्ट प्राइस is कति भन्दाखेरि 15 लाख रुपियाँ अरे। In the first year ending on 31 December 2005 भनेर भन्यो। के के भयो अरे भन्ने कुरो दिएको छ। Cost incurred amounted to rupees कति भनेर भन्दाखेरि 6 लाख रुपियाँ भन्ने कुरो। Half of the contract was तपाईँको कति भनेको छ भनेर भन्दाखेरि कम्प्लिटेड भनेर भन्यो। अहिलेसम्म 6 लाख रुपियाँ के भयो अरे भनेर भन्दाखेरि रुपियाँको खर्च भइसकेको छ। त्यस्तै आधी काम के भयो अरे भनेर भन्दाखेरि सकिएको छ भन्ने कुरो आयो। Certificate of the work completed have been issued to the value of कति भनेर भन्दाखेरि 7,50,000 भन्ने कुरो भयो। 7,50,000 कसरी आयो? 15 लाख रुपियाँ मेरो के हो? Total contract price. यो कन्ट्र्याक्ट प्राइस भनिरहँदाखेरि यसमा प्रफिट मार्जिन पनि जोडिएको छ कि कस्टमा मात्र छ? यो कन्ट्र्याक्ट प्राइस भनेको that is at cost कि अलोङ विथ तपाईँको प्रफिट मार्जिन पनि जोडेर तपाईँको सेल्स प्राइस जस्तो हो यो भन्दाखेरि this is along with the profit margin सहित हो भन्नुको मतलब सेल्स प्राइस हो भनेर तपाईँले बुझ्नु पर्यो यसलाई। ठिक छ। यसमा हाम्रो के भनेको छ त भनेर भन्दाखेरि you have been provided that half of the contract was completed भन्नुको मतलब 50% काम भइसक्यो अरे भनेर भन्यो। 50% काम भएको कारणले गर्दा तपाईँले कन्ट्र्याक्टमा पछि पढ्नुहुन्छ कस्टिङमा कति पर्सेन्टको काम भयो त्यतिको तपाईँको चाहिँ हाम्रो वर्क सर्टिफाइड भनेर तपाईँको आउँछ। 50% वर्क सर्टिफाइड भन्नुको मतलब 15 लाखको 50% कति भयो? 7,50,000 रुपियाँ तपाईँ के भयो भनेर भन्दा यतिको हामीले वर्क सर्टिफाइड अथवा तपाईँको वर्क कम्प्लिटेड भनेर तपाईँको सर्टिफिकेट पायौँ अरे भन्ने कुरो भयो। It is estimated with the reasonable certainty that further cost to complete the contract is तपाईँको चाहिँ कति भनेर भन्दाखेरि 6 लाख। आधी काम भ्याउँदाखेरि 6 लाख लाग्यो भने नै अर्को आधी काम भ्याउनको लागि मलाई लाग्छ कि कति तपाईँको खर्च लाग्छ अरे भनेर भन्दाखेरि अर्को 6 लाख लाग्छ भन्ने कुरो भयो। अब यहाँ हामीले 50% के त भनेर भन्दा काम भ्यायौँ भनेर पत्ता लगाउनको लागि दुईवटा मेथड छ अरे भन्ने कुरो भनेको थियौँ, कि त इनपुट मेथड कि त आउटपुट मेथड। जेनरली हाम्रो यहाँ क्वेसनले इनपुट आउटपुट गर्न तपाईँको परेन। यहाँ आधी काम भ्यायो भने चाहिँ 50% कम्प्लिटेड अथवा पर्सेन्टेज अफ कम्प्लिसन कति भयो भनेर भन्दा 50% भन्ने कुरो भयो। अब रिभिन्यू बुक गर्ने बेलामा हामीले कति रिभिन्यू बुक गर्ने र कन्ट्र्याक्ट प्रफिट कति भयो भन्ने कुरो तपाईँले एसर्टेन गर्नु पऱ्यो पहिलो वर्षको लागि भनेर भन्यो। भन्नुहोस् यहाँ performance obligation satisfied over a period of time हो कि at a point of time हो? Here in this case generally long term कन्ट्र्याक्टहरूमा के हुन्छ भनेर भन्दाखेरि performance obligation is satisfied over a period of time भन्ने कुरो भयो। Over a period of time contract चाहिँ सेटिस्फाई भएको कहिले मानिनेछ भनेर भन्दाखेरि केही हामीले तिनवटा कन्डिसन्सहरू भनेर भनेको थियो। के के तिनवटा कन्डिसन थियो? पहिलो कन्डिसन थियो तपाईँको के त भनेर भन्दाखेरि जब एन्टिटीले के गर्छ अरे भनेर भन्दाखेरि कुनै पनि सर्भिस पर्फर्म गर्छ, त्यो पर्फर्म गर्दाको बखतमा नै हाम्रो कस्टमरले के गरेको हुनु पर्यो अरे भन्दा त्यसको बेनिफिट पाएको हुनु पर्यो अरे। यो भयो भने पनि हुन्छ। यो तिनवटा मध्येमा जुन भए पनि हाम्रो के हुन्छ अरे भनेर भन्दाखेरि Performance obligation satisfied over a period of time भनिन्छ भन्ने कुरो भयो। पहिलो कन्डिसन के भन्दाखेरि इन्टिटीले पर्फर्मेन्स गर्नु र त्यही बखतमा नै तपाईँ के भन्दाखेरि कस्टमरले त्यसको बेनिफिटलाई कन्ज्युम गर्नु, त्यस्तो अवस्था भयो भने हामीले के भन्छौँ अरे भन्दाखेरि this is one of the conditions where तपाईँको performance obligation is satisfied over a period of time. Just for example तपाईँको क्लिनिङको सर्भिसको मैले इक्जाम्पल दिएको थिएँ, जहाँ मैले एक वर्षको क्लिनिङको लागि अथवा 2 वर्षको लागि क्लिनिङको लागि मैले के गरेँ अरे भन्दाखेरि कन्ट्र्याक्ट हायर गरेँ अरे। त्यो हायर गर्दाखेरि के भयो त भनेर भन्दाखेरि मैले एज एन्ड when के गरिरहेको हुन्छु भन्दाखेरि त्यो बजार्ने मान्छेले बढार्ने बित्तिकै के गर्छु भन्दा त्यसको बेनिफिट त हातको हात कन्ज्युम गरेको हुन्छु। अथवा हुनसक्ला यस्तै मैले सेक्युरिटी गार्ड कम्पनीसँग के गरेँ अरे भनेर भन्दाखेरि एउटा टाइअप गरेँ, एक वर्ष कन्ट्र्याक्ट गरेँ, तपाईँले सेक्युरिटी सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर भन्यो। उसले मलाई के गर्यो अरे भन्दाखेरि सेक्युरिटी गार्ड यहाँ प्रोभाइड गरिदियो भनेर भन्यो भने एज एन्ड when तपाईँ के छ भन्दा इन्टिटीले त्यहाँ पर्फर्म गरिरहेको छ र त्यसको बेनिफिट पनि साइमल्टेनियसली कसले कन्ज्युम गरिरहेको छ, कस्टमरले कन्ज्युम गरिरहेको छ भन्ने कुरो भयो। एउटा अवस्था यो भनेको थियो। अर्को अवस्था भनेको के त भनेर भन्दाखेरि त्यहाँ इन्टिटीले पर्फर्म गर्दाखेरि चाहिँ कस्टमरको एसेटमा इन्हान्समेन्ट आएको हुनु पर्यो। That is for example work in प्रोग्रेसको रूपमा तपाईँको चाहिँ हाम्रो के हुन्छ अरे भन्दा एसेटको इन्हान्समेन्ट हुन्छ भन्ने कुरो भयो। र थर्ड वान हामीले के भनेको थियौँ भनेर भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ के हुँदैन अरे भनेर भन्दाखेरि इन्टिटीलाई कुनै पनि अरू रियलिस्टिक अल्टरनेटिभ हुँदैन अथवा अल्टरनेटिभ युज अफ एसेट हुँदैन भन्ने कुरो भनेको थिएँ। अथवा त्यो सम्पत्तिलाई अन्यत्र अरू प्रयोजनको लागि बेच्ने अथवा युज गर्ने भन्ने कुरो त्यो इन्टिटीसँग तपाईँको हुँदैन। र कस्टमरसँग फेरि के हुँदैन भनेर भन्दाखेरि कस्टमरले मैले अहिलेसम्म बनिसकेको तपाईँको कामको लागि चाहिँ पैसा दिँदिनँ भन्ने अवस्था हुनु भएन फेरि। अब त्यतिखेर भन्नुहोस् त, यहाँ मैले के भनेको थिएँ, मानौँ 2 वर्ष लाएर यो कन्ट्र्याक्ट सकिन्छ भने 2 वर्षपछि बल्ल रेभिन्यू बुक गर भनेको थिएँ कि जति part of the performance obligation satisfied भइसक्यो र त्यति पर्पोर्सनको लागि हामी इन्टाइटल छौँ पेमेन्टको लागि, we have enforceable right of the payment for the तपाईँको चाहिँ के भन्दाखेरि वर्क कम्प्लिटेड भनेर भन्यो भने जतिको लागि हामीसँग एउटा इन्फोर्सेबल राइट छ त्यतिको लागि के गर्नु पाइन्छ भनेर भन्दा रेभिन्यू बुक गर्नु पाइन्छ भनेर भनेको थियो। हो, यही लाइन भनेको थियो। के थियो लाइन? यही भन्ने थियो। के त भनेर भन्दाखेरि when a contract contains a performance obligation satisfied over a period of time, the entity books the revenue for the portion. The entity often has an enforceable right to payment for the performance completed till date. अथवा त्यो डेटसम्मको तपाईँको चाहिँ हाम्रो जति प्रपोर्सनको लागि उसँग के छ भन्दा एउटा इन्फोर्सेबल राइट छ फर the payment, त्यति प्रपोर्सनको लागि के गर्नु पाइयो भन्दाखेरि रेभिन्यू बुक गर्नु पाइयो भनेर भनेको थियो। आउनुहोस् त त्यसो भए यहाँ हामीले के भन्नु पर्यो भनेर भन्दाखेरि यहाँ 50% काम भइसकेको छ र 50%को लागि उसँग के छ अरे इन्फोर्सेबल राइट छ भने उसले 7.5 लाख रुपियाँ भनेर रेभिन्यू बुक गर्न पाइयो कि नपाइयो? पाइयो। Irrespective of the fact that the contract is not yet completed, सकिसकेको त छैन, तर 7,50,000 रुपियाँको लागि उसले के गर्नु पाउँछ? रेभिन्यू बुक गर्नु पाउँछ। किन भन्दाखेरि उसको वर्क सर्टिफाइडको सर्टिफिकेट पनि आइसक्यो। That is the entity has the enforceable right to payment of कति 7.5 लाख रुपियाँ। भनेपछि यसमा मेरो 6 लाख रुपियाँ खर्च घट्दाखेरि कन्ट्र्याक्ट प्रफिट कति भयो त त्यो वर्षको लागि भन्दाखेरि 1.5 लाख रुपियाँ हाम्रो कन्ट्र्याक्टको प्रफिट आउला। यही कुरा हो। ठिक छ। यहाँ प्रफिट कतिको हुने भयो भन्दाखेरि 1.5 लाख रुपियाँको हुने भयो भन्ने कुरो भयो। Contract asset will be revenue recognize to date till date भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। भन्नुको मतलब एउटा रिसिएबललाई डेबिट गर्ने अरे, यति पैसा पाउनु छ भनेर डेबिट गर्नुहोस्, टु के गर्ने अरे भनेर भन्दाखेरि इन्कम भनेर भन्ने अरे भन्ने कुरा आयो, कन्ट्र्याक्ट इन्कम भनेर। ठिक छ, 7.5 लाख, 7.5 लाख यसरी हामीले बुक गर्नु पर्यो भन्ने कुरा आयो। लास्ट थर्ड वान नेक्स्ट पढौँ। Raksha company has the following contract in progress in million भनेर भन्यो।
Total contract price, contract price भनिरहँदा अलङ विथ प्रफिट हुन्छ है, प्रफिट मार्जिन सहित। कस्ट इन्कर टिल डेट अहिलेसम्म कति खर्च भइसक्यो अरे? 225 मिलियन। त्यस्तै एस्टिमेटेड कस्ट टु कम्प्लिट अझै तपाईँ कति पैसा खर्च लाग्छ अरे भन्दाखेरि 340 लाख अझै खर्च लाग्छ अरे। पेमेन्ट्स इन्भोइस्ड एन्ड रिसिभ्ड कतिको छ अरे, कतिको पैसा पाइसक्यो अरे? 290 मिलियन को पाइसक्यो अरे भन्ने कुरो भयो। Raksha uses the input method to measure the satisfaction of the performance obligation based on the cost incurred as a proportion of total expected cost भनेर भन्यो। भनेपछि कति प्रतिशत काम भ्याइयो भन्नको लागि उसले इनपुट मेथड लाउँछ। इनपुट मेथड भनिरहँदा कति खर्च लाग्नुपर्ने थियो र अहिलेसम्म कति लाग्यो त्यसको रेसियोमा तपाईँको चाहिँ हाम्रो उसले percentage of work completed calculate गर्नु। भन्नुहोस् त कति प्रतिशत काम भयो भनेर भन्दा उसले के गर्नु पर्यो, टोटल खर्च कति लाग्छ भन्ने उसको एक्सपेक्टेसन भयो। 225 प्लस 340 भने कति भयो भन्नुहोस् त? 565 मिलियन टोटल खर्च हुन्छ भन्ने एक्सपेक्टेसन भयो उसको। त्यो 565 मिलियनमा अहिलेसम्म कति खर्च भएको छ? 225 मिलियन भने कति प्रतिशतको काम हुनु पर्यो इनपुट मेथडबाट भन्दाखेरि 225 is divided by 565 भने 40 पर्सेन्टेजको काम हुनु पर्यो भन्ने कुरो आयो। ठिक छ। अब यहाँ हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि irrespective of the fact that how much you have payment, how much payment you have received, कति पैसा पाइयो त्यो आफ्नो ठाउँमा छ, सरकारको विषय भएन। तर रिभिन्यू कतिको लागि मात्र बुक गर्ने त भनेर भन्दाखेरि for the enforceable right of the payment, कतिको लागि तपाईँ इन्टाइटल हुनुहुन्थ्यो त्यतिको मात्र रिभिन्यू बुक गर्नुपर्छ भन्ने कुरा। भनेपछि मैले 750 मिलियनको 40% काम भ्याइसकेँ भन्नुको मतलब 750को 40% भनेको 300 मिलियनको लागि म के छु, I'm entitled for 300 million। भनेपछि रेभिन्यू कतिको लागि बुक गर्ने? 300 मिलियनको लागि बुक गर्ने। खर्च अहिलेसम्म कति भएको छ? 225 भएपछि तपाईँको चाहिँ प्रफिट, कन्ट्र्याक्टको प्रफिट कति भयो भन्दाखेरि 75 मिलियन भन्ने कुरो भयो। अब यहाँ मानौँ तपाईँले 290 मिलियनको लागि रिभिन्यूको पेमेन्ट पाइसक्नुभयो भने भन्नुहोस् रिसिएबल कति रहेछ? 300 मिलियनको लागि तपाईँले यो जर्नल इन्ट्री हान्न पाउनुहुन्छ अरे भनेपछि रिसिएबल भनेर के इन्ट्री हान्नु पर्यो? 300 मिलियन टु इन्कम भनेर कति हान्नु पर्यो? 300 मिलियन। भनेपछि रेभिन्यू त तपाईँले 300 मिलियनकै लागि बुक गर्नु पाउनुहुने भयो, तर जबकि मैले क्यास कतिको लागि मात्र पाएको छु? क्यास एकाउन्ट डेबिट भनेर 290 मिलियनको मात्र पाएको छु। टु के त भन्दाखेरि जुन मैले अघि रिसिएबल भनेर बुक गरेको थिएँ होला त्यही नै तपाईँको क्रेडिट गरेँ होला, हो कि होइन भन्नुहोस् त? भनेपछि 10 मिलियन त अझै पाइएको छैन, त्यसलाई चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि कन्ट्र्याक्ट एसेट भनेर भन्छौँ। कन्ट्र्याक्ट एसेट भनेको अलिकति टेक्निकल टर्म भयो, होइन भने मैले यसलाई नै के भन्थेँ, डेप्टर भन्थ्यो होला अथवा रिसिएबल भनेर भन्थ्यो होला। शब्द त त्यही हो नि, शब्द फरक भए पनि त्यसको मोटिभ अथवा त्यसले भन्न खोजेको आशय त त्यही हो। तपाईँले रेभिन्यू 300 मिलियनकै बुक गर्नुहोस् प्रफिट एन्ड लस एकाउन्टमा। रेभिन्यू भनिरहँदाखेरि कहिले पनि नेटमा हुँदैन। जस्तै यो 75 मिलियन भनेको रेभिन्यू होइन, यो त प्रफिट हो। रेभिन्यू भनेको के हो भन्दाखेरि हामीले के भन्थ्यौँ भन्दा revenue is a gross inflow भनेर भन्थ्यौँ हो। ग्रस इन्फ्लो भनिरहँदाखेरि त्यसमा खर्चहरू नघटाइकन तपाईँको 300 मिलियन रेभिन्यू बुक गर्ने, कस्ट अफ सेल्स 225 मिलियन भयो भने चाहिँ 75 मिलियनको प्रफिट भयो। कन्ट्र्याक्ट एसेट भनेर फाइनेन्सियल पोजिसनमा कतिको आउने भयो? 10 मिलियन। अर्को के आउला? क्यास भनेर पनि आउला उता फेरि 290 मिलियन। ठिक छ। फोर्थ इक्जाम्पल, हरेक कन्सेप्ट्सहरू हामीले जे पढाएका छौँ त्यसकै इक्जाम्पल्सहरू यहाँ दिएको छ। Next one, on 1 March 2000 and X1, पहिलो 31 मार्च 2000 X1मा Chunni enters into a contract to construct a specialized factory for the customer भन्ने कुरोहरू भयो। कस्टमरको लागि मैले के गर्दैछु रे भन्दाखेरि एउटा फ्याक्ट्री बनाउँदैछु रे भन्ने कुरोहरू भयो। The customer paid an upfront deposit which is refundable if Chunni fails, which is only refundable भनेर भन्यो if Chunni fails to complete the construction in line with the तपाईँ के भन्यो भनेर भन्दाखेरि कन्ट्र्याक्ट भन्ने कुरो आयो।
भनेपछि यहाँ चुन्नीले एउटा के गर्दैछ अरे भनेर भन्दाखेरि फ्याक्ट्री बनाउने भनेर भन्दैछ अरे। कसको लागि भनेर भन्दाखेरि कस्टमरको लागि भन्ने कुरो भयो। एउटा यहाँ कस्टमरले के गरेको छ अरे भन्दाखेरि डिपोजिट पे गरेको छ अरे। यो कहिले मात्र रिफन्डेबल हुन्छ अरे भन्ने कुरोहरू भयो भन्दा if Chunni fails to complete the contract in line with the contract भनेर भनेको छ। भन्नुको मतलब त्यो डिपोजिट लेटेस्ट चाहिँ तपाईँको 5,000 अथवा 10,000, 15,000 जे जति डिपोजिट तपाईँको चाहिँ प्रोभाइड गरेको छ कस्टमरले, त्यसलाई चुन्नीले फिर्ता दिनुपर्छ अरे। कहिले फिर्ता दिनुपर्छ अरे भन्दाखेरि यदि चुन्नीले पर्फर्मेन्स अब्लिगेसनहरू चाहिँ कन्ट्र्याक्टको बमोजिम चाहिँ सेटिस्फाइड गर्न सकेन भने के गर्नुपर्छ भन्दा फिर्ता दिनुपर्छ भनेको छ। होइन भने फिर्ता दिनु पर्दैन। कन्ट्र्याक्टको मुताबिक काम भयो भने त्यो डिपोजिटलाई के गर्नु पर्दैन अरे भन्दा फिर्ता गर्नु पर्दैन। The remainder price is payable when the customer take possession of the factory. केही डिपोजिट मानौँ छ, ल 50 लाख तपाईँलाई इनिसियल पेमेन्ट भनेर डाउन पेमेन्ट भनेर यो फ्याक्ट्री बनाउनु भनेर दिए, त्यसले तपाईँले के गर्नु पर्यो भन्दा काम गर्दै जानु पर्यो। र मानौँ के गर्नु भएन अरे भन्दाखेरि कन्ट्र्याक्टको मुताबिक काम गर्नु भएन अरे भन्यो भने मैले जुन इनिसियल्ली पैसा तपाईँलाई प्रोभाइड गराएको थिएँ त्यो के गर्नु पर्यो अरे फिर्ता गर्नु पर्यो। होइन भन्यो भने चाहिँ मैले के गर्छु भन्दा बाँकी पैसा कहिले मात्र दिन्छु भन्दाखेरि जब मैले यो फ्याक्ट्रीको चाबी बुझ्छु भने के भन्दा when the factory is ready तब बल्ल हाम्रो के गर्नुपर्छ अरे बाँकीको पेमेन्ट दिनुपर्छ भन्ने कुरा आयो। If the customer defaults on the contract before the completion of factory, the Chunni has right to retain the deposit भनेर भन्यो। यदि के गर्यो अरे भन्दाखेरि कस्टमरले डिफल्ट गर्यो, कस्टमरले पैसा दिन्न अथवा तपाईँको चाहिँ नदिने अवस्था आयो भने चुन्नीले के गर्नु पाउँछ अरे भन्दा सुरुमा लिएको डिपोजिटलाई रिटेन गर्नु पाउँछ, फिर्ता नदिने तपाईँको चाहिँ हाम्रो गर्नु पाउँछ अरे। भनेपछि should Chunni recognize revenue from the above transaction over the time or at a point of time भन्ने कुरो क्वेसनले सोध्यो। के त्यही पोइन्ट अफ टाइममा रिकग्नाइज गर्ने हो कि over a period of time revenue recognize गर्ने हो, त्यसै डिपोजिटलाई के गर्ने होला भन्ने कुरोहरू यहाँ तपाईँको चाहिँ सोधे होला। भन्नुहोस्, over a period of time जस्तो लाग्यो कि at a point of time भन्ने कुरोहरू जस्तो लाग्यो? अब यसको लागि at a point of time हो कि over a period of time हो भनेर भन्नको लागि हामीले के गर्नुपर्छ अरे भन्दा त्यही तिनवटा मैले के गरेको थिएँ भनेर भन्दाखेरि कन्डिसन्सहरू दिएको थिएँ। त्यो तिनवटा कन्डिसन मध्येमा एउटा जुनसुकै कन्डिसनहरू सेटिस्फाइड भए पनि हामीले के मान्छौँ भन्दाखेरि the performance is obligation is satisfied over a period of time भनेर भन्छौँ भन्ने कुरो भयो। यहाँ हिन्ट दिएको छ, you can observe point C of performance obligation satisfied over a period of time भन्ने कुरो भयो। यहाँ पोइन्ट नम्बर सीमा के थियो? एन्टिटीसँग अरू कुनै के हुनु भएन भनेर भन्दाखेरि अल्टरनेटिभ युज अफ एसेट हुनु भएन, एक नम्बर कुरो हो। एन्टिटी भन्नाले यहाँको हो चुन्नी। चुन्नीले यो फ्याक्ट्री जुन स्पेसलाइज फ्याक्ट्री छ यसलाई तपाईँको अन्य प्रयोजनको लागि तपाईँको युज गर्न नमिल्ने खाले हुनु पर्यो, एक नम्बर कुरो हो। अर्को के हुनु पर्यो भन्दाखेरि जे जति तपाईँको चाहिँ हाम्रो काम भइसकेको छ टिल डेट, त्यो टिल डेटमा भएको कामको लागि एन्टिटी मस्ट बी इन्टाइटल अथवा हामीसँग के हुनु पर्यो अरे भनेर भन्दाखेरि enforceable right for the payment for the तपाईँको पर्फर्मेन्स कम्प्लिटेड टिल डेट हुनु पर्यो भन्ने कुरो आयो। अब यहाँ के छ त भनेर भन्दाखेरि यहाँ शब्द तपाईँले पढ्नु पर्यो स्पेसलाइज्ड भनेर भनेको छ। के हो स्पेसलाइज्ड भनेको भन्दा that's customised हो। कस्टमाइज्ड भन्ने बित्तिकै के हो त भनेर भन्दा त्यो कसको लागि मात्र काम लाग्छ भन्दा त्यो चुन्नीको कस्टमरकै लागि मात्रै भनेर बनाइएको, that is a specialize factory. अरू जेनरल पर्पजको लागि के गर्नु मिल्दैन भन्दा त्यो युज गर्न मिल्दैन। भनेपछि somehow it is indicating me that there is no alternative use of such asset भन्ने कुरा आयो। यहाँ यही भनेको छ, factory under construction is specialized भन्ने कुरोहरू भयो। यहाँ therefore the asset being created has no alternative use to the entity भन्ने कुरोहरू आयो। However, Chunni only has a enforceable right to deposit received, thus के भन्यो त भनेर भन्दाखेरि does not have right to the payment for the work completed till date भनेर भन्यो। Hence Chunni must account for the sales of the unit as the performance obligation is satisfied at the point of time rather than over a period of time भनेर भनेको छ। किन भन्दाखेरि तपाईँले पोइन्ट नम्बर सीलाई हेर्नु पर्यो अरे। पोइन्ट नम्बर सीमा यहाँ के पाइयो त भन्दाखेरि उसँग के छ भनेर भन्दाखेरि हो, alternative use of the asset त छैन इन्टिटीको लागि, तर के उसले जे जति काम भ्याइसक्यो त्यसको लागि तपाईँको चाहिँ हाम्रो उसले पैसा पाउने आधार छ कि छैन भनेर हेर्नु पर्यो अरे। मानौँ मैले डिपोजिट कतिको लागि लिएको थियो अरे भन्दाखेरि सुरुमा मानौँ यो फ्याक्ट्री बनाउनको लागि लेटेस्ट चाहिँ 500 करोड चाहिन्छ अरे भनेर भने, ठिक छ। 500 करोड मध्येमा मैले सुरुमा डिपोजिट भनेर कति लिएको थिएँ अरे? लेटेस्ट चाहिँ 50 करोडको सुरुमा डिपोजिट लिएको थिएँ अरे। सुरुमा डिपोजिट कतिको लिएको थियो भन्दाखेरि 50 करोडको। मानौँ केही काम भयो, 80% काम भइसकेको छ। 80% काम हुनु भन्नुको मतलब खास गरी त I'm entitled for कतिको रिभिन्यू भनेर भन्दा टोटल फ्याक्ट्रीको प्राइस 500 करोड हो भने 80% काम हुनु भन्नुको मतलब 400 करोडको लागि त म पैसाको लागि इन्टाइटल हो खास गरी। तर क्वेसनले भने मुताबिक के भनेको छ भनेर भन्दा यदि कस्टमरले डिफल्ट गर्यो भने के हुन्छ अरे भन्दाखेरि उसले सम्पूर्ण पैसा जति ऊ इन्टाइटल हुन्छ त्यति पाउँछु भनेर क्वेसनले भनेको छैन। के भनेको छ क्वेसनले भनेर भन्दाखेरि सुरुमा लिएको डिपोजिट जति हो त्यतिलाई मात्र रिटर्न गर्न पाउँछ अरे भन्ने कुरो आयो। भनेपछि यहाँ के आयो त भन्दा उसले 80% काम भ्याउँदाखेरि पनि मानव कस्टमरले डिफल्ट गर्यो भने उसले पाउने कति मात्र हो? सुरुमा लिएको डिपोजिट 50 करोड मात्र हो, बाँकी तपाईँको चाहिँ हाम्रो उसले पाउँछ भन्ने कुरो त्यहाँ दिएन। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यो अवस्थामा हामीले के गर्नु पर्यो भन्दा पोइन्ट नम्बर सीको एउटा पार्ट मात्र सेटिस्फाइड भएर भएन, दुइटै पार्ट तपाईँ के हुनुपर्छ भन्दाखेरि सेटिस्फाइड हुनुपर्छ। आउनुहोस् त एकचोटि फेरि हेरौँ पोइन्ट नम्बर सी। यो भयो भन्यो भने पर्फर्मेन्स अब्लिगेसनलाई satisfied over a period of time भन्ने अरे भन्ने कुरो आयो। यो मध्येको सी नम्बर पोइन्ट अलिकति टेक्निकल भएको कारणले गर्दा सी नम्बरको लागि छुट्टै छुट्टै हामीले के गर्यौँ भन्दा नोट पनि पढ्यौँ। Note one for the first line entity not having the तपाईँको अल्टरनेटिभ युज भन्ने कुरो भयो। एन्ड सेकेन्ड लाइन हाम्रो के थियो भन्दाखेरि entity has enforceable right to the payment for the performance completed till date. यो दुईवटा शब्दलाई छुट्टै छुट्टै नोटको थ्रु पनि हामीले चर्चा गऱ्यौँ। भनेपछि यहाँ शब्द के भनेको छ? एन्ड भनेर भनेको छ। यो दुइटै कुरा हुनु पर्यो अरे। एउटा इन्टिटीसँग कुनै पनि अल्टरनेटिभ युज हुनु भएन र इन्टिटीसँग के पनि हुनु पर्यो अरे भन्दाखेरि जति काम भ्याइसकेको छ त्यतिको लागि चाहिँ मसँग के हुनु पर्यो? एउटा enforceable right for the payment हुनु पर्यो। भन्नुहोस् त, यहाँ त पहिलो लाइन त सेटिस्फाइड भयो, अल्टरनेटिभ युज छैन बिङ अ स्पेसलाइज एसेट, तर दोस्रो लाइन सेटिस्फाइड भएर भन्दाखेरि the entity does not have the enforceable right for the payment of the performance completed till date. He has only the enforceable right for the initial deposit he or she has taken भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दाखेरि अब यहाँ जब पर्फर्मेन्स अब्लिगेसनको पोइन्ट नम्बर सी भन्ने के भएन भन्दा सेटिस्फाइड भएन। सेटिस्फाइड नभएपछि मैले के गर्छु भन्दाखेरि at a point of time revenue book नगरिकन कहाँ रिभिन्यू बुक गर्छु भन्दा at over a period of time book नगरिकन कहाँ बुक गर्ने भयो? At a specific point of time मात्र तपाईँको रिभिन्यू रिकगनाइज गर्छु। र त्यो पोइन्ट कहिले होला त भन्दाखेरि जब कस्टमरले के गर्छ? पोजेसन अफ the factory लिन्छ भन्ने कुरो भयो। ठिक छ। भन्नुको मतलब अब मैले रिभिन्यू बुक गर्नको लागि कुर्ने भए कहिले मात्र रिभिन्यू बुक गर्ने भए भनेर भन्दाखेरि जब यो कस्टमरले पोजिसन लिन्छ, पोजिसन लिन्छ भन्नुको मतलब अन्तिममा that is तपाईँको चाहिँ हाम्रो मानव 2 वर्षपछि हो भने 2 वर्षपछि बल्ल मैले रिभिन्यू रिकगनाइज गर्ने भएँ। गति पोइन्ट मसँग इन्फोर्सेबल राइट पनि हुनु पर्यो, तब बल्ल तपाईँको चाहिँ हाम्रो रिभिन्यू बुक गर्ने भन्ने कुरो आयो। भनेपछि सधैँ सधैँ फेरि कन्स्ट्रक्सन कन्ट्र्याक्ट भन्ने बित्तिकै ए कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनेको over a period of time ल revenue over a period of time नै बुक गरौँ भन्ने कुरो होइन कि मानौँ यस्तो इन्फोर्सेबल राइट छैन भने नै हामीले कहिलेकाहीँ कुर्छौँ। त्यो कुरेर तपाईँको चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि जब कस्टमरले पोजिसन लिन्छ तब बल्ल रिभिन्यू बुक गर्ने भन्नुको मतलब हाम्रो फेरि पोजिसन लिनु भन्नुको मतलब के आयो त भन्दाखेरि म यो पोइन्टबाट सिफ्ट भएर यो भने के थियो? ओभर अ पिरियड अफ टाइममा रिभिन्यू बुक गर्ने भन्ने कुरोहरू भयो। त्योबाट सिफ्ट भएर म कहाँ आएँ भन्नुहोस् त? पोइन्ट अफ टाइमको कुरामा आएँ। यहाँ when the performance obligation is satisfied at a point of टाइममा आएँ। एट अ पोइन्ट अफ टाइममा आउनु भन्नुको मतलब जब तपाईँको चाहिँ कन्ट्रोल ट्रान्सफर हुन्छ तब बल्ल रिभिन्यू रिकगनाइज गर्ने। कन्ट्रोल ट्रान्सफर हुनु भनेको के हो भन्दाखेरि यहाँ विभिन्न कन्डिसन्सहरू मध्येमा एउटा कन्डिसन के थियो भन्दाखेरि when the entity has transfer the physical possession of the asset, त्यतिखेर कन्ट्रोल ट्रान्सफर भएको भन्ने मान्ने भन्ने कुरो आयो। ठिक छ, भनेपछि कुरो बुझ्नुभयो। भनेपछि रिभिन्यू हामीले अघिको जस्तो के गर्ने भएनौँ भनेर भन्दा यदि मैले आफ्नो काम भ्याएको पोर्सनको लागि रिभिन्यू चाहिँ पाउँछु कि पाउन्न भन्ने कुराहरू अझै पनि धलमल छ, पाउँछु कि पाउन्न भन्ने कुरोहरू सर्टेन छैन भनेर भन्यो भने के गर्नु पाएन भन्दाखेरि हामीले रिभिन्यू बुक गर्न पाएन over a period of time. बरु त्यसलाई के गर्नु पऱ्यो भन्दा at the point of time when अन्तिममा तपाईँ के गर्नु पऱ्यो भन्दा रिभिन्यू रिकगनाइज गर्नु पऱ्यो, जब कस्टमरले के गर्छ भन्दाखेरि त्यसको पोजिसन लिन्छ भन्ने कुरो आयो। I think the last one, point number 5 पढौँ। जे हामीले कन्सेप्ट्सहरू उहाँ पढिसकेको छ त्यसकै तपाईँको इलाबोरेसन केही इक्जाम्पल्सको थ्रुबाट तपाईँको गर्न खोजेको छ। 1 जनवरी 2000 X1मा Banku enters into a contract with the customer to construct a specialized building. फेरि पनि के भन्यो शब्द, स्पेसलाइज बिल्डिङ बनाउनको लागि भन्ने कुरो भयो। फर कन्सिडरेसन अफ तपाईँको कति भन्यो भन्दाखेरि 2 million plus bonus of 0.4 million if the building is completed within तपाईँको 18 मिलियन भनेर 18 मन्थ्स भनेर भन्यो। यो 0.4 मिलियन भने के हो भन्नुहोस्, यसलाई हामीले के भन्छौँ भन्दाखेरि this is VC हो, भेरिएबल कन्सिडरेसन हो। भेरिएबल कन्सिडरेसन कहिले भएको मान्ने भन्ने कुरो त मैले डेफिनेसनमा पढाइसकेको छु। भेरिएबल कन्सिडरेसन दुईवटा अवस्थामा हुन्छ अरे, एउटा कि त प्राइस डिस्काउन्ट यस्तै तपाईँको बोनस इन्सेन्टिभ भयो भने, अर्को तपाईँको चाहिँ हाम्रो त्यो पाउँछ कि पाउँदैन भन्ने कुरोहरू सर्टेन छैन, on happening or non happening of certain तपाईँको चाहिँ अनसर्टेन फ्युचर इभेन्ट भनेर भन्छ। अब यहाँ दुइटै अवस्था यसलाई सेटिस्फाई गरेको छ, यो पर्फर्मेन्स बोनसहरू पनि हो र यो पाउँछ कि पाउन्न भन्ने कुरोहरू सम फ्युचर अनसर्टेन इभेन्टले तपाईँ के गर्छ भन्दा तय गर्छ। त्यो कसरी तय हुन्छ? मानौँ 18 महिनाभित्रमा भ्याइयो पाउने भयो, 18 महिनाभित्रमा पाउने मानौँ सकिएन भने के गर्नु भयो भन्दा नपाउने भयो। भनेपछि भन्नुहोस् त यस्तो भेरिएबल कन्सिडरेसनलाई इस्टिमेट गर्नको लागि कुन मेथड युज गरौँ? अब दुईवटा मेथड भनेको थिएँ मैले, एउटा single most likely outcome method, अर्को एक्सपेक्टेड भ्यालु मेथड। कुन मेथड युज गर्दा ठिक हुने भयो यो केसमा? कुन ठिक जस्तो लाग्यो हजुर? Single most likely outcome method नै युज गर्नु ठिक भयो। किन भन्दाखेरि त्यहाँ ओन्ली दुईवटा पोसिबल आउटकम छ, कि पाउँछ कि पाउन्न, कि 18 महिनाभित्रमा भ्याउँछ कि भ्याउन्न भन्ने कुरो भयो। अब 18 महिनाभित्रमा भ्याउँछ जस्तोको तराजुमा जोग्दाखेरि 18 महिनाभित्रमा भ्याउँछु जस्तोतिर ढल्कियो भन्यो भने उसले के गर्नुभयो? रेभेन्यू बुक गर्ने भयो, होइन भने बुक गर्दैन। हामीले भेरिएबल कन्सिडरेसनलाई बुक गर्नको लागि के भनेको थियौँ त भनेर भन्दाखेरि हाम्रो त्यहाँ जे जति तपाईँले भेरिएबल कन्सिडरेसनलाई रेभेन्यूमा बुक गर्नुभयो त्यो के हुनु भएन भन्दा it must be highly probable that the significant reversal चाहिँ तपाईँको अकर हुँदैन भन्ने जस्तो लाग्नु पर्यो तपाईँको when uncertainty is expose भनेर भन्थ्यौँ हामीले। अब त्यसो हो भने केही कुराहरू हामी पढ्दै गयौँ र यो दुईवटा शब्दहरूलाई मैले के गरेँ भनेर भन्दाखेरि अलिकति फोकस गरेँ। एउटा स्पेसलाइज बिल्डिङ, अर्को तपाईँको 0.4 million being the variable consideration भन्ने कुरो भयो। Estimated cost to construct the building is तपाईँको कति भन्यो भनेर भन्दाखेरि that's 1.5 million हो अरे। भनेपछि यो बिल्डिङलाई बनाउनुको लागि कति लाग्छ अरे भनेर भन्दाखेरि 15 लाख रुपियाँ लाग्छ अरे अथवा तपाईँको 1.5 मिलियन लाग्छ भन्ने कुरो आयो। If the contract is terminated by the customer, Banku can demand for the cost incurred till date. अहिलेसम्मको जति तपाईँको चाहिँ हाम्रो खर्च भयो त्यो सबै तपाईँको रिकभर गर्न पनि पाइन्छ, प्लस मार्कअप अफ 30% भनेर भन्यो। भने के हो, मानौँ उसले तपाईँको चाहिँ 50 लाख रुपियाँ खर्च गरिसक्यो अरे भने र कस्टमरले बिचमै के गर्यो अरे भन्दाखेरि कन्ट्र्याक्टलाई टर्मिनेट गर्यो भने उसले के गर्नु पायो अरे भन्दा 50 लाख प्लस 30% उसले के गर्नु पाउँछ अरे भनेर भन्दाखेरि उसले पाउन सक्छ अरे भन्ने कुरो आयो। On 1st January 2000 X1 as a result of factor outside its control भन्ने कुरो आयो। केही कारणले गर्दाखेरि such as weather and regulatory approval, Banku is not sure whether the bonus is will be achieved भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि बङ्कुलाई एउटा सर्टेनिटी छैन अरे। मानौँ तपाईँ के भयो अरे भन्दा हावापानी ठिक थिएन, त्यही कारणले गर्दा काम गर्ने भनेर भने तापनि उसले रोक्न पर्यो, उसले 18 महिनामा भ्याउन्न कि जस्तो उसलाई लाग्न थाल्यो अरे, ठिक छ। अथवा रेगुलेटरी एप्रुभलले नक्सा पास गर्ने बेलामा उसले नक्सा पास नै गर्दैन अरे, धेरै टाइम लाग्दियो अरे नक्सा पास गर्नको लागि। हुनसक्छ यावत कारणले गर्दाखेरि के त भन्दा उसलाई लाग्दैन कि मैले 18 महिनाभित्रमा काम भ्याउँछु कि जस्तो लाग्दैन। 18 महिनाभित्रमा भ्याएन भने के हुन्न, बोनस पाउन्न, त्यो 2 मिलियन पाउन्न त कहीँ पनि भनेको छैन। फेरि यो 2 मिलियन त के हुन्छ, 18 महिनाभित्रमा भ्याए पनि पाइन्छ नभ्याए पनि पाइन्छ। एक्स्ट्रा 0.4 मिलियन हो नि पाउने नपाउने कुराको बारेमा तपाईँको चाहिँ ढुलमुल भएको त। नेक्स्ट के भन्यो भन्दाखेरि on 31 December 2000 X1 Banku is still unsure whether the bonus target is तपाईँको मेट भनेर भन्यो। यो कहिले कुरा गर्यो? 1 जनवरी 2000 X1, जहाँ तपाईँको चाहिँ हाम्रो जुन दिन कन्ट्र्याक्ट भयो त्यो कुन कन्ट्र्याक्ट भएको दिनमा पनि म अझै के छु रे भनेर भन्दा 18 महिना त भन्ने छ, ल बोनस पाउने भनेर, तर सक्छु कि सक्दिनँ मलाई थाहा छैन भन्ने कुरो उसलाई लाग्यो। एक वर्षको अवधि सकिँदाखेरि पनि Banku is still unsure that the bonus target will be met भन्ने कुरो भयो। Banku decide to measure the progress towards the completion based on cost incurred भनेर भन्यो। Cost incurred till date is कति भनेको छ भनेर भन्दाखेरि 1 मिलियन। 1 मिलियन एक वर्षको अवधिमा कति तपाईँको चाहिँ हाम्रो काम भयो अरे भन्दाखेरि 1 मिलियन। भनेपछि उसले यहाँ तपाईँको चाहिँ के को आधारमा रेभिन्यू बुक गर्ने भनेको छ भनेर भन्दाखेरि रेभिन्यू बुक गर्छु के को आधारमा, इनपुट मेथड लगाएर भनेर भनेको छ। कति लाग्नुपर्ने हो टोटल खर्च भन्नुहोस् त, यो बिल्डिङ सब भ्याउँदाखेरि कति लाग्नुपर्ने? 2 मिलियन हो कि कति हो? कस्ट त कति हो भनेर भन्दाखेरि 1.5 मिलियन मात्र लाग्नुपर्ने कस्ट, र टिल डेट अहिलेसम्म लागेको कस्ट कति छ? 1 मिलियन। भनेपछि कति प्रतिशतको काम भ्याइएको भयो त? Can you tell? 1 is divided by total 1.5 भने 66.67%को उसले काम भ्याइसकेको छ। अब कुरा आयो 66.67%को काम भ्याएपछि 66.67%को बराबरको आम्दानी बुक गर्ने कि नगर्ने भन्ने कुरोहरूको मेरो कन्फ्युजन हो। 66.67 is, can I say this as 2/3 हो? 2/3 काम तपाईँको चाहिँ हाम्रो भ्याइसक्यो भने 2/3 रेभिन्यू बुक गर्ने कि नगर्ने भन्ने कुरो हो। 2/3 रेभिन्यू बुक गर्नलाई मसँग दुईवटा कुराहरू छ, हेर्नु है। 2/3 बुक गर्ने भन्ने कुरोमा 2/3 अफ what, एउटा आयो तपाईँको चाहिँ 2/3 अफ 2 मिलियन प्लस 0.4 गर्दाखेरि 2.4 million, that is the total transaction price. Total transaction प्राइसको तपाईँको 2/3 गर्ने हो कि एउटा अल्टरनेटिभ, अथवा होइन यार यो 4 मिलियन पाइन्छ कि पाइन्न थाहा छैन, त्यही कारणले गर्दाखेरि 2 मिलियनको मात्र 2/3 गर्ने हो कि, अथवा के होला? होइन यो त तपाईँको चाहिँ performance obligation satisfied over a period of time नै होइन, at a point of time हो, त्यही कारणले गर्दा अहिले कति रेभिन्यू रिकगनाइज नगरौँ, 0। ल यो तिनवटामा तपाईँको चाहिँ एन्सर कुन हो जस्तो लाग्छ भन्ने कुरा आयो। यही त हो नि तपाईँको क्वेसनले सोध्या कि तपाईँको चाहिँ 31 डिसेम्बर 2000 X1 मा कति रेभिन्यू बुक गर्ने। यहाँ भने तपाईँको बल्ल 12 महिना भएको छ, उसले एउटा टार्गेटै दिएको छ 18 महिनामा बल्ल भ्याउँछ, छिटोमा भ्यायो भने 18मा भ्याउने हो, अझ धेरै टाइम लाग्यो भने त लाग्ला तपाईँको चाहिँ 18 प्लस अर्को तपाईँको 6 महिना लाग्ला अथवा धेरै लाग्ला। भनेपछि भन्नुहोस् यहाँ पहिलो 12 महिनाको लागि रेभिन्यू बुक गर्ने कि नगर्ने? पहिला here performance obligation is satisfied over a period of time or not भन्दाखेरि फेरि त्यही पोइन्ट नम्बर सीमा म आएँ। पोइन्ट नम्बर सीमा आउँदाखेरि यहाँ एउटा स्पेसलाइज बिल्डिङ हो, एक नम्बर कुरो हो, having no alternative use. Specialize भन्ने बित्तिकै इन्टिटीसँग अरू अल्टरनेटिभ युज छैन, एक नम्बर सी नम्बरको फर्स्ट पार्ट पनि सेटिस्फाई भयो। सेकेन्ड पार्ट, जति काम भइसक्यो पर्फर्मेन्स टिल डेट त्यतिको लागि त्यो इन्टिटीसँग इन्फोर्सेबल राइट छ कि छैन भनेर हेर्नु पर्यो। छ भन्दाखेरि yes, the entity has the enforceable right for the payment अथवा तपाईँको पेमेन्ट अथवा पर्फर्मेन्स इन्कर टिल डेट, उसले जति काम भ्याइसक्यो त्यतिको लागि ऊ इन्टाइटल हुन्छ अरे, यही भनेको छ। उसले के गर्छ अरे भन्दा जति खर्च लगाइसक्यो अहिलेसम्म त्यसमा 30% जोडेर लिन पाउने उसँग अधिकार छ अरे भनेर भनेपछि both the condition is satisfied. C number पोइन्टको दुइटै कन्डिसन सेटिस्फाइड भएपछि हामीले के भन्न पायौँ भनेर भन्दा यहाँ we can say that के त भनेर भन्दा performance obligation is satisfied over a period of time भन्ने कुरो भयो। Over a period of time हामीले के गर्नु पायो भनेर भन्दा रेभिन्यू बुक गर्न पाइयो भन्ने कुरो थाहा भयो। त्यसो हो भने over a period of time revenue recognize गर्दाखेरि कति पर्सेन्ट अफ रेभिन्यू मात्र बुक गर्ने भनेर भन्दाखेरि for the portion that the entity is entitled for the performance made till date, त्यही नै भनेको थियो। त्यसो हो भने यो जिरो भन्ने अप्सन त रहेन, केही न केही रेभिन्यू बुक गर्न पाइन्छ भन्ने कुरो भयो। त्यसो हो भने 2.4 को 2/3 कि 2 को 2/3 भनेर भन्ने कुरो रह्यो। भन्दाखेरि यहाँ हामीले फेरि ट्रान्जेक्सन प्राइसलाई मा भेरिएबल कन्सिडरेसन लिने कि नलिने भन्ने कुरो कहाँ पढाएको छौँ? स्टेप नम्बर 3 मा पढाएको छौँ। हो, भेरिएबल कन्सिडरेसनलाई यति मात्र बुक गर्नुहोस् जुन चाहिँ तपाईँको अहिले हालिसके पश्चात, रेभिन्यूमा हालिसके पश्चात पछि तपाईँको रिभर्सल हुन्न भन्ने कुराहरूको हाई सर्टेनिटी हुनु पर्यो भन्ने कुरो आयो। यहाँ त क्वेसनले नै भनेको छ कि के त भनेर भन्दाखेरि यहाँ यो तपाईँको चाहिँ भेरिएबल कन्सिडरेसन 0.4 मिलियन पाइन्छ कि पाइन्न भन्ने कुराहरूको बारेमा सर्टेनिटी छैन। युजिङ तपाईँको के त भन्दाखेरि single most likely outcome method, it is more likely that the entity will not complete the building within 18 months, that is the entity will not be eligible for the performance bonus of तपाईँ कति भन्दाखेरि 0.4 मिलियन। Thereby हामीले के गर्दैनौँ भन्दाखेरि यो 0.4 मिलियनलाई रेभिन्यूमा बुक गर्दैनौँ भनेर भन्नु पर्यो। सरी, ट्रान्जेक्सन प्राइसमा बुक गर्दैनौँ भनेर भन्नु पर्यो। भनेपछि कति मात्र बुक गर्ने होला त? 2 मिलियनको 2/3 तपाईँको चाहिँ रेभिन्यू बुक गर्नु पर्यो भन्नु पर्यो। ठिक छ, 2 मिलियनको 2/3 भने कति आयो? 2 मिलियनको 2/3 भने 1.33 मिलियन होला। 1.33 मिलियनमा अहिलेसम्मको कस्ट कति भन्दाखेरि अहिलेसम्म कस्ट यसरी क्यालकुलेट गर्नै परेन, अहिलेसम्म दिएकै छ, यति कस्ट भइसक्यो भनेपछि तपाईँ कन्ट्र्याक्ट प्रफिट कति आयो होला? 0.3 मिलियन। भनेपछि अब एनएस भनेको अथवा थ्योरिटिकल कुराहरू भनेको के हो त भनेर भन्दाखेरि दुईवटा स्टुडेन्टले अब मैले त लेख्न त लेखेको, मलाई जम्मै आउँछ, किन फेल भएँ म भन्ने कुरोहरू आउँछ, तपाईँलाई लाग्छ। जस्तै जाँच दिएर आएँ, मैले लेखेको पनि हो, तर कुन एक्सटेन्टमा लेख्नुभयो अथवा कसरी तपाईँको चाहिँ हाम्रो लेख्नुभएको छ भन्ने कुरोहरूले पनि के गर्नुभयो भन्दाखेरि रोल खेल्ने भयो। सकेसम्म तपाईँहरूले जेनरली जे प्रोभिजन्सहरूले भनेको छ त्यो कुराहरूलाई अलिकति स्पष्ट रूपमा लेखिदिनु भयो। अब कोही स्टुडेन्टले लेख्ला हो मलाई जम्मै थाहा छ, directly 2 into 2/3 your answer is revenue book is 1.33 भनेर भनेर आउला। कोही स्टुडेन्टले के देला भन्दाखेरि त्यसको लजिक पनि देला, के कारणले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि यहाँ 2 into 2/3 गर्नुभयो भनेर पनि भन्नु पर्यो। यहाँ त मैले धेरै कुरा भने नि, भन्ने बेलामा जस्तै पोइन्ट नम्बर सीलाई पहिला चर्चा गरेँ, अल्टरनेटिभ युज छैन। अर्को तपाईँ के भने भनेर भन्दाखेरि जति तपाईँ काम भइसक्यो त्यतिको लागि इन्टिटी इन्टाइटल छ, त्यो पोइन्ट भएपछि हामीले के भन्यौँ भन्दाखेरि performance obligation is satisfied over a period of time र over a period of time तपाईँको सेटिस्फाई भयो भने जति पर्सन अफ the काम भ्याइसकेको छ त्यसको लागि तपाईँले के गर्नु पाउनुहुन्छ भन्दा रेभिन्यू बुक गर्नु पाउनुहुन्छ भन्ने एउटा तपाईँको कुरा भन्नु पऱ्यो। त्यसपछि अर्को कुरा भेरिएबल कन्सिडरेसनको बारेमा पनि कुरा गरिदिनु पऱ्यो। भेरिएबल कन्सिडरेसनको बारेमा 0.4 million being a variable consideration, यति मात्र तपाईँ कन्सिडरेसन ट्रान्जेक्सन प्राइसमा लिनुपर्छ जति चाहिँ हाम्रो पछि के हुँदैन भन्दाखेरि सिग्निफिकेन्टली चाहिँ पछि रिभर्स नहुने पर्सनको लागि मात्र के गर्नुपर्छ भन्दाखेरि लिनुपर्छ भन्ने कुरो भयो। त्यस्तै हामीले यो भेरिएबल कन्सिडरेसन क्यालकुलेट गर्ने बेलामा दुईवटा मेथड छ, एउटा सिङ्गल मोस्ट लाइकली आउटकम र अर्को के भनेर भन्दा एक्सपेक्टेड भ्यालु मेथड। जसमध्येमा यहाँ दुईवटा मात्र आउटकम भएको कारणले गर्दा मैले के युज गरेँ भन्दा single most likely outcome method use गर्दाखेरि it is more likely that के त भन्दाखेरि performance bonus will not be received। त्यही कारणले गर्दाखेरि मैले के गरेँ भनेर भन्दाखेरि त्यसलाई लिइनँ भनेर भन्नु पऱ्यो। त्यो नलिँदाखेरि र हाम्रो 66.67% काम भ्याइसक्यो भने चाहिँ त्यति पर्सेन्टको लागि रेभिन्यू बुक गर्दाखेरि कति आयो भन्दाखेरि यति आयो भनेर भन्नु पऱ्यो। लेख्न त दुइटैको एन्सर राइट हो, तर एउटाले मानौँ 4मा 3 पाउला भने अर्कोले 0.5 पाउला। त्यसरी नै तपाईँको हरेक क्वेसनमा जोड्दै जानुहोस् त, अनि के हुन्छ भन्दा फेल नभयो भने के हुन्छ, फेल हुने भयो, लेखेर पनि राइट भएर पनि फेल हुन्छ फेरि। यही त फरक छ तपाईँ केमा भन्दाखेरि बिबिएसमा र सिएको एक्जामिनेसन प्याटर्नमा अथवा चेकिङ प्याटर्नमा त्यही नै फरक हुने भयो। तपाईँले बिबिएसमा लेख्दाखेरि त्यति नै लेख्नु भयो भने पास हुन्थ्यो होला, यहाँ हुँदैन त्यति नै लेखेर भन्ने कुरो भयो। धेरै लामो कपी भर्ने मात्र होइन, लजिकल्ली पोइन्ट वाइज तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि लेख्नु पऱ्यो। एक्स्ट्रा क्रिएटिभिटी देखाएर पनि फेरि काम छैन है। आउनुहोस्, त्यही कारणले गर्दा मैले भनेको थिएँ के भन्दाखेरि भन्ने गर्थेँ, कहिलेकाहीँ सिएले क्रिएटिभिटी पनि डाउन गरे हो कि जस्तो पनि लाग्छ। जे भनेको छ त्यही लेख्नै पर्यो, त्यसले एक्टमा मलाई यस्तो लाग्छ मलाई उस्तो लाग्छ भन्ने कुरो अलिकति साहित्यको पेपरहरू हो भने पनि त्यो हुन्थ्यो होला, यहाँ त्यस्तो भन्न पाइएन है। आउनुहोस्, 31 डिसेम्बर 2000 X1मा Kalki delivered the January edition of magazine भन्ने कुरोहरू भयो with the total sales value of कति भन्यो भनेर भन्दाखेरि 1 lakh to a super market chain भनेर भन्यो। सुपर मार्केट चेन भन्नाले अब जस्तै पत्रिका बेच्ने एउटा तपाईँ के छ अरे भनेर भन्दाखेरि लेटेस्ट स्टेसनरी पसल छ, त्यो स्टेसनरी पसललाई मैले के गर्छु अरे भन्दा 1 लाख बराबरको तपाईँको म्यागजिन बेचिदिन्छु। त्यो म्यागजिन बेच्ने बेलामा एउटा शर्त के हुन्छ होला भन्दा बिकेको कस्टमरले जो फाइनल्ली तपाईँ के गर्छ भनेर भन्दा बेच्छ त्यो चाहिँ तपाईँको चाहिँ भइहाल्यो, बिकेन भने हामी फिर्ता लिन्छौँ भनेर भन्ला हो। आउनुहोस्, legal title remains with the Kalki until the super market sells the magazine to the end customer भन्ने कुरो भयो। कल्की भन्ने that is the main magazine उसले बनाउने कम्पनी, जस्तै आदर्श समाज भनौँ अथवा तपाईँको चाहिँ हाम्रो समाधान न्युज भनेर भनौँ, त्यो एउटा तपाईँको चाहिँ अर्गनाइजेसन हो जसले मानौँ एउटा स्टेसनरी पसल भनौँ, अपेक्षा स्टेसनरी भनेर भने मैले, उसलाई के गर्छ भनेर भन्दाखेरि ल यसरी म्यागजिन बेच्नुहोस्, तपाईँको बिकेको पर्सनको लागि तपाईँले मलाई पैसा दिनु पऱ्यो, होइन बिकेन भने म फिर्ता लिन्छु भनेर भन्ने अवस्थाहरू आयो अरे। ठिक छ, the super market will start the selling the magazine to the customer on तपाईँ कति भन्यो भन्दाखेरि 1 January 2000 and X2 भन्ने कुरो आयो। भने एक दिनपछि बल्ल तपाईँको चाहिँ म्यागजिन बेच्न सुरु हुने भयो भन्ने कुरो आयो। Any magazines that remain unsold by the super market on 31 December will be return to तपाईँ के भनेको छ भनेर भन्दाखेरि कल्की भन्ने कुरो आयो। केही बिकेन भने नै के हुन्छ अरे भन्दा त्यही कल्कीलाई नै फिर्ता गरिन्छ भन्ने कुरो भयो। The super market will be invoiced by Kalki in February 2000 X2 भन्नुको मतलब यो कहिलेको कुरा गरिरहेछ होला? The super market will be invoiced by Kalki in February कति भन्यो भनेर भन्दाखेरि 2000 X2 भन्ने कुरो आयो। पढौँ, पढ्दै जाउँ। अनि यहाँ अलिकति क्वेसनको फ्रेमिङ नमिल्यायो कि जस्तो पनि लाग्यो। Based on the difference between the number of issues they received and number of issues they return भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। ठिक छ। अब यहाँ यस्तो अवस्थामा भन्नु त रेभिन्यू बुक गर्न पाइयो कि पाइएन भन्ने कुरो आयो। यहाँ कल्कीले के गर्यो अरे भनेर भन्दा 1 लाख रुपियाँको बराबरको के गर्यो अरे भन्दाखेरि म्यागजिन दियो। I think यसलाई यो जनवरी हो कि अहिलेलाई जनवरी भन्दाखेरि अहिले नै नकाट्नुहोस्, यस त्यस्तो हो कि जस्तो लाग्यो भन्ने कुरो आयो है। के त भन्दाखेरि 31 डिसेम्बर 2000 X1मा ल न्युज पेपर बेच्नुहोस् भनेर दियो, ठिक छ। र 31 जनवरी 2000 and X2 हुने भयो, ठिक छ। 31 जनवरी 2000 X2 सम्म जे जति तपाईँको चाहिँ हाम्रो बिक्यो बिक्यो, बिकेन भने नै हामीले के गर्छौँ अरे एक महिनाको अन्तरालमा नबिकेको म्यागजिन फिर्ता लिन्छौँ। अघि भने जस्तो मैले भनेको म्यागजिन that was आदर्श समाज अथवा तपाईँको समाधान भन्यो भने के हो, दिनको दिन आउने म्यागजिन भयो भने यो म्यागजिन कस्तो खाले भयो भन्दाखेरि मासिक रूपमा आउने म्यागजिन पनि हुन सक्ला, जस्तै फोर्ब्स म्यागजिन होला अथवा तपाईँको नारी भन्ने त्यो पत्रिका भने जस्तो एउटा किताब जत्रै आउँछ, कोपिला भनेर भन्ने आउँछ। त्यो भने के हो भनेर भन्दा द्याट्स एक एक महिनामा तपाईँको चाहिँ निस्किने प्रकाशित हुने खाले भन्छ, एक महिनाभरि बिक्ने भयो नि त्यो कुरो त। भन्नुहोस् यहाँ मैले के गर्नु पर्यो यस्तो अवस्थामा भन्दाखेरि यहाँ उसले मानव बिकेको बिक्यो, बिकेन भने नि तपाईँको चाहिँ जनवरीसम्ममा जति बिक्यो बिक्यो, बिकेन भने नि उसले इन्भोइसिङ गर्छ अरे कति भनेर भन्दाखेरि फेब्रुअरी 2000 X2मा, भनेपछि 2 दिनपछि, ठिक छ।
मानौँ 1000 प्रति हो भने 1000 प्रतिमा लेटेस्ट चाहिँ 800 प्रति बिक्यो, 200 प्रति तपाईँको चाहिँ हाम्रो बिकेको छैन भने 200 प्रति के गर्नु पर्यो? कल्कीले फिर्ता लिनु पर्यो। र रेभिन्यू कतिको लागि मात्र उसले तपाईँको चाहिँ बिल काट्ने भयो भन्दाखेरि 800वटा जुन बिकिसक्यो त्यसको लागि 800 इन्टु कतिवटाको लागि, मानौँ यो 1000वटाको 1 लाख हो भने कति गर्नु पर्यो? एउटाको 100 हो भने कति हो? 80,000। यसरी बुक गर्ने हो कि अथवा पहिल्यै तपाईँको चाहिँ हाम्रो यहाँ 1 लाख रुपियाँ बराबरको न्युज पेपर हस्तान्तरण गर्दाखेरि नै रेभिन्यू बुक गर्ने हो कि के हो भन्ने कुरो तपाईँ क्वेसनले सोध्छ। यहाँ पनि तपाईँ के गर्नुपर्छ अरे, पाँचवटा कन्डिसन्सहरू के गर्नुहोस् अरे भनेर भन्दाखेरि हेर्नुहोस् भन्ने कुरो भयो। यो पाँचवटा कन्डिसनमा यहाँ performance obligation satisfied at a point of time हो कि over a period of time हो भन्ने कुरोहरू यहाँ तपाईँले पढ्नु पर्यो भन्ने कुरो आयो। ठिक छ, आउनुहोस्। यहाँ performance obligation is not satisfied over a period of time because supermarket does not simultaneously receive and the benefit received, because the supermarket does not simultaneously receive the benefit from the asset भन्ने कुरोहरू आयो। Kalki therefore satisfied the performance obligation at the point of time and will recognize the revenue when it control the transfer of the asset to the के भन्यो भनेर भन्दाखेरि सुपर मार्केट भनेर भन्यो। भन्नुको मतलब यहाँ हामीले एउटा कन्डिसन के पढाएको थियौँ भनेर भन्दाखेरि आउनुहोस् पोइन्ट नम्बर केमा, पर्फर्मेन्स अब्लिगेसन कहिले चाहिँ satisfied over a period of time भन्ने अरे त भनेर भन्दाखेरि यदि कस्टमरले simultaneously receive and consume the benefit provided by the entity's performance भनेर भन्यो भने के गर्ने अरे भन्दाखेरि यहाँ performance obligation is satisfied over a period of time भन्ने कुरो भयो। यहाँ उसले जस्तै त्यो तपाईँको चाहिँ कस्टमर भने यो केसमा को भयो? सुपर मार्केट चेन बेच्ने इन्टिटी को हो भन्नुहोस् त? कल्की हो। ठिक छ, कल्कीले त्यो म्यागजिन बेच्ने बित्तिकै त्यति बराबरको उसले के गर्नु पर्यो अरे भनेर भन्दाखेरि इकोनोमिक बेनिफिट अथवा त्योबाट तपाईँको चाहिँ साइमल्टेनियसली सुपर मार्केटले चाहिँ के बेनिफिट पाउँछ त भन्ने कुरो आयो। यहाँ त तपाईँको चाहिँ छैन। जस्तै क्लिनिङ सर्भिसमा त तपाईँ के हुन्थ्यो भन्दाखेरि जब क्लिनिङ सर्भिस हुन्छ साइमल्टेनियसली त्योबाट पनि बेनिफिट आउँछ भन्ने कुरो भयो। तर यहाँ त तपाईँको ती कुराहरू भएन नि। यसले आफ्नो यो सुपर मार्केटले बेनिफिट रियलाइज गर्नको लागि एक महिनासम्म कुर्नु पऱ्यो कि परेन? पऱ्यो। जब बेच्छ, बेचेपछि बल्ल तपाईँको चाहिँ हाम्रो के होला भन्दाखेरि रिभिन्यू चाहिँ उसले रिकगनाइज गर्न पाउने अवस्था होला। भनेपछि यहाँ कसको एङ्गलबाट कुरा भइरहेछ भन्दाखेरि कस्टमरको एङ्गलबाट कुरा भइरहेको छ। के कस्टमरले जब तपाईँको एन्टिटीले आफ्नो पर्फर्मेन्स गर्छ तब गर्ने बित्तिकै बेनिफिट रियलाइज गर्न सक्छ कि सक्दैन भन्ने कुरो के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। ठिक छ, यहाँ एज एन्ड when त्यो कल्की भन्नेले 1 लाख रुपियाँ बराबरको म्यागजिन बेच्ने बित्तिकै के मैले त्यसको बेनिफिट आउन सक्ने अवस्था छ र भन्दा त्यो अवस्था छैन। भनेपछि यहाँ यदि त्यो अवस्था छैन भन्यो भने नै हामीले के गर्नु पर्यो त भनेर भन्दाखेरि we can not book the revenue based on के त भनेर भन्दाखेरि performance obligation is satisfied over a period of time भन्दै बिचबिचमा अलिअलि रेभिन्यू बुक गर्ने भन्ने अवस्था छैन भनेर भन्नु पर्यो। We must book the revenue at a point of time when के त भन्दाखेरि control over it is to be तपाईँको चाहिँ के त भनेर भन्दाखेरि बुक्ड, अथवा यहाँ कल्कीले के गर्नुपर्छ त भन्दाखेरि पर्फर्मेन्स अब्लिगेसन चाहिँ सेटिस्फाई कहिले भएको मान्ने भन्दा at a point of time and when and will book the revenue when the transfers control over the asset to the supermarket भनेर भन्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ भनेर भन्दाखेरि यो एसेटको कन्ट्रोल ट्रान्सफर भएको भन्ने कि नभन्ने भनेर भन्दाखेरि जुन म्यागजिन छ त्यो म्यागजिनले कसले बेच्छ अरे भन्दा कल्कीले बेच्छ। अहिले तपाईँको बेचेको छ अन अ कन्डिसन that के त भनेर भन्दाखेरि बिकेको चाहिँ बिकिहाल्यो, नबिकेको मैले फिर्ता लिन्छु भनेपछि। र अर्को यहाँ क्वेसनमा पनि भनेको छ legal title remains with the Kalki until the supermarket sells the magazine to the end customer भनेको छ। एन्ड कस्टमरलाई नबेचेसम्म त्यसको लिगल टाइटल कोसँगै रहन्छ अरे, कल्कीसँगै रहन्छ भनेर भन्यो। भनेपछि भन्नुहोस् त, बिच बिचमा तपाईँको चाहिँ मानव इन्ड कस्टमरलाई बेच्यो अरे, कसले भन्दा सुपर मार्केटले। 1000 प्रति मध्येमा सुपर मार्केटले के गर्यो अरे भन्दाखेरि बिच बिचमा 100 प्रति पहिलो दिन, अर्को दिन तपाईँको 200 प्रति गर्दै तपाईँको बेच्यो भने पनि हामीले के गर्छौँ त भनेर भन्दा अन्तिम दिन नै कुर्छौँ भनेर भन्न खोज्यो तपाईँको के को लागि भन्दा रेभिन्यू बुक गर्नको लागि। ठिक छ। भनेपछि the fact that the supermarket has the physical possession of the magazine on 31 December 2000 X1 is the indicator that the control has been तपाईँ के भन्यो भनेर भन्दाखेरि पास्ट भन्ने कुरा आयो। पढौँ। Also Kalki will invoice the supermarket for the issues that are stolen and so supermarket does bear some of the risks of the के भनेर भन्दाखेरि ओनरसिप भन्ने कुरो भयो। However, at 31 December 2000 X1, the legal title of the magazine have not been passed to the supermarket. Moreover, Kalki has no right to receive the payment until the supermarket sells the magazine to the end customer भनेर भन्यो। यहाँ पोजिसन त ट्रान्सफर भयो 31 डिसेम्बरमा, तर के भएको छैन अरे, लिगल टाइटल चाहिँ तपाईँको चाहिँ हाम्रो कसलाई ट्रान्सफर भएको छैन भन्दाखेरि फाइनल सुपर मार्केटलाई के भएको छैन भनेर भन्दा ट्रान्सफर भइसकेको छैन भन्ने कुरा आयो। Finally, Kalki will be sent any unsold magazine so bears significant risks of the ownership such as risks of obsolescence भनेर भन्यो। भन्नुको मतलब केही गरेर बिकेन भने त कसलाई फिर्ता हुन्छ, कल्कीलाई नै फिर्ता हुन्छ भन्ने कुरो भयो। All the things considered, it seems that the control of the magazine has not been तपाईँको transfer from Kalki to the supermarket. Therefore, Kalki should not recognize the revenue in the financial statement on 31 December 2000 X1 भनेर भन्यो। भन्नुको मतलब मैले यहाँ के त भनेर भन्दाखेरि दुईटा कुराहरू भने। एउटा के त भनेर भन्दाखेरि 1 लाख रुपियाँ जुन छ रेभिन्यू रिकग्नाइज गर्नको लागि अहिले म अर्को पोइन्ट पनि रिलेट गर्न सक्छु। यहाँ कन्सिडरेसन के छ भन्दा भेरिएबल पनि छ। यहाँ मैले 1 लाख रुपियाँको म्यागजिन बेच्ने बित्तिकै त्यहाँ के छ भनेर भन्दा रेभिन्यू आउँछै भन्ने कुराहरूको ग्यारेन्टी छैन। यदि फाइनल कस्टमरलाई बेचियो भने बल्ल के होला, रेभिन्यू आउला, होइन भने के होला भन्दा नआउला। अर्को कुरा यहाँ के छ भनेर भन्दाखेरि हामीले performance obligation satisfied over a period of time किन भन्न पाएनौँ भनेर भन्दाखेरि त्यो customer that is the super मार्केटले as and when the एन्टिटीले अथवा कल्कीले त्यहाँ म्यागजिन प्रोभाइड गर्ने बित्तिकै हातको हात बेनिफिट के गरेको छैन भन्दा पाएको छैन। त्यो बेनिफिट नपाउनु भन्नुको मतलब यहाँ मैले revenue can not be booked based on के त भनेर भन्दा performance obligation is satisfied over a period of time भनेर मैले यसरी बिचबिचमा रेभिन्यू बुक गर्ने कुराहरू भएन। कहिले मात्र बुक गर्ने रेभिन्यू भन्दाखेरि at a point of time when finally the legal title is transfer to को भन्दा सुपर मार्केट। सुपर मार्केटमा जब एक्चुअली लिगल टाइटल ट्रान्सफर हुन्छ तब बल्ल रेभिन्यू बुक गर्नुहोस् भन्नुको मतलब यहाँ रेभिन्यू कहिले मात्र बुक हुने भयो त भन्दाखेरि जेनरली एउटा नतिजामा म पुग्छु के त भनेर भन्दाखेरि 1000वटा कपी तपाईँको इस्यु भएको मध्येमा मानौँ फाइनल्ली के भयो अरे भन्दा 200वटा रिटर्न भयो अरे भनेपछि त्यो पोइन्ट भने के हो भन्दाखेरि that point is the point where I get to know कि 800वटाको तपाईँ के भयो अरे भन्दा लिगल टाइटल ट्रान्सफर भयो भनेपछि that is the point where 800वटाको के त भन्दाखेरि कन्ट्रोल ट्रान्सफर भयो। त्यो कन्ट्रोल ट्रान्सफर भएको पोइन्टमा मात्र रेभिन्यू रिकगनाइज गर्ने भनेपछि यो 800 प्रतिको लागि रेभिन्यू मैले भनेर 80,000 कहिले रेभिन्यू रिकगनाइज गर्ने भयो भन्दा 31 डिसेम्बरमा बुक गर्ने भइन, त्यही दिनमा नगरिकन कहिले बुक गर्छु भन्दाखेरि जेनरली अब कि त जनवरी 31मा अथवा तपाईँको जेनरली इन्भोइसिङ जहिले हुन्छ त्यहीले that is February 2मा तपाईँको रेभिन्यू रिकगनाइज गर्नु पर्यो। ठिक छ, यहाँ काटेर जनवरी 31 2000 X2 लेख्दा बेटर होला। ठिक छ, जनवरी 31 भित्रमा केही कुरा बेचिएन भन्यो भने के गर्छ अरे भन्दा रिटर्न हुन्छ अरे र त्यसको बिलिङ कहिले हुन्छ अरे भनेर भन्दा फेब्रुअरी 2000 X2मा भन्ने कुरा। This is all तपाईँ के भनेर भन्दाखेरि NFRS 15मा भएको कुराहरू यही नै हो। स्पेसल केसेस भनेर तपाईँको दिएको छ, यति साह्रो तपाईँको गरिराख्नुपर्ने जरुरी छैन, यो स्किप गर्न सक्नुहुन्छ। किन भन्दा यस्ता खाले स्पेसल कन्सिडरेसन र पोइन्ट्सहरू त कति छन् कति छन्, धेरै नै छ तपाईँको चाहिँ बेयर एक्टमा NFRS 15लाई हेर्नुभयो भने। अब त्यसमध्येमा I think यो लेभलको लागि के गर्नु पर्यो भनेर भन्दा तपाईँले यही पाँचवटा पोइन्ट्सहरू अथवा पाँचवटा स्टेप्सहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि पालना गर्नु पर्यो रेभिन्यू रिकग्नाइज गर्नको लागि। भनेपछि आजको lecture was wholly and fully के त भनेर भन्दाखेरि बेस्ड अन हामीले जे कुराहरू पढ्यौँ त्यसकै एप्लिकेसन सेक्सनमा दिएको पाँच छवटा इक्जाम्पल्सहरूलाई रिलेट गर्न थाल्यौँ। भनेपछि पाँचवटा स्टेप्सहरू पालना गर्ने, पाँचवटा स्टेप पालना गरेर रेभिन्यू बुक गर्ने भन्ने कुरो छ। अब खास गरी हाम्रो एनएएस सकियो, मतलब एनएएसमा भएको सिलेबल्सहरू आइक्यानले दिएको सिलेबल्सको मुताबिक के हो भन्दाखेरि आजको लेक्चरसम्म मैले जे जे एनएएस र एनएफआरएसहरू पढाएँ त्यही नै हो। अब आइक्यानको सिलेबल्समा स्पेसिफिकल्ली बरोइङ कस्ट पनि छ भनेर लेखेको मैले देख्दिनँ है, तर कुनै कुनै राइटरले ल बरोइङ कस्ट पनि किताबमा हालिदिएको भएर मैले पनि हालिदिएको एउटा कुरा। अर्को तपाईँको यहाँ नभएको के छ भनेर भन्दाखेरि NFRS 3 business combination, that is तपाईँको एमाल्गमेसन, त्यो चाहिँ फेरि सिलेबसमा छ। NFRS 3 that is business combination, त्यो चाहिँ हाम्रो सिलेबसमा छ, जुनलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि न्युमेरिकल सेक्सनमा नै अमाल्गमेसन साथ साथमै पढ्छौँ। त्यस्तै अर्को नभएको यहाँ क्यास फ्लो स्टेटमेन्ट, ठिक छ। क्यास फ्लो स्टेटमेन्टको मैले तपाईँ के गरेँ भनेर भन्दाखेरि यसरी यसरी बनाउने भन्ने कुरोहरू त सिकाएँ, अरू कुराहरू डिटेलमा के मा पढ्नुहुन्छ भनेर भन्दाखेरि फेरि न्युमेरिकल सेक्सन एकाउन्ट्सको न्युमेरिकल सेक्सनमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो। भनेपछि दुईवटा छैन, के के छैन, एउटा भने मैले NFRS 3 त्यहाँ नभएको कुरा बिजनेस कम्बिनेसन कोर्समा छ तर यहाँ छैन भनेर भन्न खोजेको, भर्खर यहाँ लेखाउनु पहिला। त्यसपछि तपाईँको के भयो भनेर भन्दाखेरि NAS I think 7 हुनुपर्छ क्यास फ्लो स्टेटमेन्ट, यो दुईटा चाहिँ हाम्रो के हुन्छ, अलिकति त मैले क्यास फ्लो स्टेटमेन्ट चर्चा गरेँ तर डिटेलमा discussed in numerical section of accounts. भनेपछि न्युमेरिकल्ली नै हामीले के गर्छौँ भन्दा त्यसलाई फोकस गर्छौँ भन्ने कुरो आयो। त्यस्तै यहाँ अब सिलेबल्समा ठ्याक्कै यहीँ भनेर तपाईँको आइक्यानको सिलेबल्समा हेर्दा नपाइएको तर एडिसनली लेखिएको के हो भन्दा NAS 11 construction contract, जुन खास गरी रिपिल पनि भइसक्यो। NAS 11लाई पनि कसले तपाईँको रिप्लेस गर्यो भनेर भन्दाखेरि which is replace by NFRS 15ले नै रिप्लेस गरिसक्यो यो। र तपाईँको चाहिँ हाम्रो के छ भन्दा NAS 23 borrowing cost, यो चाहिँ हाम्रो सिलेबल्समा त छैन तर बुकमा चाहिँ राखिएको छ। यो भनिरहँदाखेरि will first start with के त भनेर भन्दाखेरि NAS 23 in the next lecture. त्यहाँ बरोइङ कस्टका केही कुराहरू त मैले कहाँ पढाएँ भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पढाउँदाखेरि पनि भनिसकेको छु, कतिलाई क्यापिटलाइज गर्ने कतिलाई क्यापिटलाइज नगर्ने इन्ट्रेस्ट कस्टलाई भन्ने कुरो, त्यही नै हाम्रो के हो भन्दा मुख्य फोकसका कुराहरू भए, त्यसमै हामी आधारित अथवा केन्द्रित भएर कुरा गर्छौँ भन्ने NAS 11 एकचोटि हेर्न सक्नुहुन्छ अथवा हेर्नै पऱ्यो भने हेरौँ, त्यति साह्रो लामो पनि छैन। ल आजलाई।